चलिरहेको छ, चलिरहेको सन्दर्भमा चिन्ता त कहिलेकाहीँ व्यक्त गर्छ, तर त्यसलाई फेर्न खोज्दैन। जसरी चलिरहेको छ ठिकै चलिरहेको छ भन्ने ठान्छ। त्यो पनि एउटा नेपालका लागि धेरै राम्रो प्रवृत्ति हो भन्ने मलाई लाग्दैन। तर सँगसँगै त्योभन्दा पनि अर्को खतरनाक प्रवृत्ति के मैले बढेको नेपालभित्र पनि बाहिर पनि देखेको छु भने हामी आफैमाथिको विश्वास गुमाउँदै गएका छौँ। नेपालभित्र केही पनि राम्रा कुराहरू छैनन्, केही राम्रा कुराहरू हुनै सक्दैनन्। हामी नेपालीहरूले अब केही कुरा गर्नै सक्दैनौँ। हामी नेपाली भन्दै गर्दा हाम्रो समाजले गर्न सक्दैन, हाम्रो नेतृत्वले गर्न सक्दैन, हाम्रो संस्थाहरूले गर्न सक्दैन, हाम्रो नेपाली जातले गर्न सक्दैन। हामी असफल हुनका लागि चाहिँ हाम्रो नियतिले नै हामीले असफल बिहोर्नु पर्नेछ। योभन्दा उत्तम नेपालमा हुन सक्दैन। सबै कुरा बिग्रियो, भत्कियो, के पनि ठिकठाक छैन। त्यो आक्रोश छ, आवेग छ, जसले जोसँग देख्यो त्योसँग रिस छ, असन्तुष्टि छ र नेपालभित्र केही पनि राम्रो हुन सक्दैन भन्ने अर्को एउटा प्रवृत्ति, खालि अँध्यारो मात्र देख्ने प्रवृत्ति। एउटा अँध्यारो देख्दै गर्दाखेरि पनि चित्त नदुखाउने, अँध्यारो छ त छ, अँध्यारो भएर के हुन्छ भन्ने प्रवृत्ति, एउटा अलिकति पनि उज्यालो देख्न नसक्ने प्रवृत्ति नेपालभित्र नेपाल बाहिर सबैतिर रहेको मैले पाएँ। मेरो ठाउँबाट हेर्दै गर्दा म के देख्छु भने नेपालभित्र अँध्यारो पनि छ, उज्यालो पनि छ। अँध्यारो धेरै छ, उज्यालो कम छ, यो सत्य हो। र हामीसँग विकल्प पनि छैन। अँध्यारो घटाउँदै लिएर जाने, उज्यालो बढाउँदै लिएर जाने भन्दा अरू कुनै पनि विकल्प छैन। अँध्यारोको मात्रा घटाउँदै गएपछि उज्यालो बढ्दै जान्छ, उज्यालो बढाउँदै गएपछि अँध्यारो घट्दै जान्छ। र अँध्यारो घटाउनको लागि, उज्यालो बढाउनका लागि सबैभन्दा पहिला त नेपाल र नेपालीले गुमाएको आत्मविश्वास एकपटक फेरि त्यो आत्मविश्वास अन्तक्षेपित नेपाली समाजमा गर्न सकियो, त्यसलाई स्थापना गर्न सकियो भने नेपालले यो यात्रा, उज्यालोतर्फको यात्रा आफ्नो गन्तव्यमा पुर्याउँछ भन्ने लाग्छ। होइन भने शान्ति प्रक्रिया, संविधान निर्माण यी विषयहरू टुङ्गिएलान्, तर आत्मविश्वास गुमाइसके पछाडि यी विषयहरू टुङ्गने कुराको पनि धेरै ठुलो अर्थ रहँदैन। मैले देख्दै गर्दा आत्मविश्वास जुन ढङ्गले त्यसमा पहिरो गएको छ, नेपालीहरूको आत्मविश्वासमाथि पहिरो गएको छ, यो एउटा खतरनाक प्रवृत्ति हो भन्ने मेरो ठाउँबाट देख्छु। अर्को मेरो ठाउँबाट मैले के देख्दछु भने नेपालभित्र थुप्रै कुराहरू बदल्नु पर्नेछ। बदल्नको लागि हामीसँग अवसर पनि छ, खाँचो पनि छ। तर के नेपालभित्र सबै कुराहरू बदल्नु पर्ने हो र? नेपालभित्र सबै कुराहरू बदल्नु पर्ने हो भने आजसम्म नेपाल नेपाल भएर यहाँसम्म आइपुग्दै गर्दा हाम्रो बिचमा भएका सबै कुराहरूलाई हामीले निषेध नै गर्नुपर्ने हो, सबै कुराहरूलाई इन्कार नै गर्नुपर्ने हो। आजसम्म यहाँसम्म आइपुग्दै गर्दा केही पनि राम्रा कुराहरू भएका थिएनन्। हाम्रो बिचमा कुनै पनि सकारात्मक मूल्यहरू छैन, सकारात्मक मान्यताहरू छैन, कुनै पनि सकारात्मक अभ्यासहरू छैन, कुनै पनि उच्च राम्रो संस्थाहरू छैन, केही पनि छैन। केही पनि छैन भने नेपाली समाज त्यस्तो खोक्रो थियो। हामी आफ्नै इतिहासलाई त्यति धेरै खोक्रो ठान्छौँ, हामी आफ्नै विगतप्रति त्यति धेरै घृणा गर्छौँ, हामी आफ्नै विगतलाई त्यति धेरै चाँडो विगतबाट हामी अलग्गिन खोज्छौँ, वा त्यस्ता केही कुराहरू पनि छन् जसलाई जोगाएर पनि लिएर जानुपर्छ। छोड्नुपर्ने थुप्रै कुराहरू छोड्यौँ हामीले। नेपालको लामो समयदेखि नेपालभित्र रहेको राज संस्थालाई हामीले छोडेर आयौँ। यस्ता थुप्रै अरू पनि कुराहरू छन् हामीले छोड्नुपर्ने। तर केही त होला नेपालभित्र के कुरालाई जोगाउने र के कुरालाई फेर्ने भन्ने बारेमा हाम्रो बिचमा प्रष्टता नहुँदै गर्दा यसले पनि नेपाली समाजभित्र अर्को ठुलो कुरा सिर्जना गरेको छ भन्ने म ठान्छु। मेरो तेस्रो कुरा मैले देखेको कुरा के हो भने नेपालको अर्को एउटा हाम्रो भित्र देखिएको समस्या भनेको हामीले मुद्दाहरूको पहिचान राम्रोसँग गरेका छौँ। नेपाली समाजभित्र सहभागिताको मुद्दादेखि, समावेशिताको मुद्दादेखि, लोकतन्त्रलाई जनमुखी बनाउने मुद्दादेखि थुप्रै थुप्रै विषयहरू जुन हिजोसम्म हामीलाई विषय लागिरहेका थिएनन्, हिजोसम्म हामीले ती विषयहरूलाई सामान्य विषय भन्ठानेका थियौँ वा विषय नै भन्ठानेका थिएनौँ। आज एकपछि अर्को त्यो विषयहरूले महत्त्वको साथ नेपाली समाजमा स्थापित भएको छ। विषयहरू त हामीले थाहा पायौँ, मुद्दाहरूको त हामीले पहिचान गऱ्यौँ। हिजो हामीले समस्या नै नमानेका कुराहरू आज हाम्रो मुद्दाहरू हो रहेछन्। हाम्रो सहभागिताको कुरा, हाम्रो पहिचानको कुरा, यी सबै कुराहरूलाई हामीले एकपछि अर्को गर्दै नेपाली समाजले आफ्नो भित्रको मुद्दाहरूको पहिचान गर्न सक्यो। तर मुद्दाहरूको पहिचान गर्ने कुरा जति महत्त्वपूर्ण थियो, त्योभन्दा बढी महत्त्वपूर्ण कुरा पहिचान गरेको मुद्दाहरूको अब हल कसरी खोज्ने हो, हल खोज्ने सन्दर्भमा फेरि हामी कहीँ न कहीँ चुकिरहेका छौँ भन्ने लाग्छ। यसका सन्दर्भमा एउटा भनाइ छ, यदि कुनै पनि ठाउँमा समस्या आउँछ भने त्यसको अगाडि दुईटा प्रश्नहरू आउँछ। एउटा, हामीले गल्ती कहाँ गर्यौँ आउने प्रश्न। त्यो प्रश्नको उत्तर के आउँछ रे भने हामीले गल्ती गर्यौँ, हामीले गरेको गल्तीलाई सुधार गर्नुपर्छ। एउटा यो बाटोबाट पनि हिँड्न सकिन्छ रे। अर्को कुन बाटोबाट हिँड्न सकिन्छ रे भने यो गल्ती कसले गर्यो, गल्ती गर्नेलाई छोड्नु हुँदैन भनेर यो बाटोबाट पनि हिँड्न सकिन्छ रे। हामी दोस्रो बाटो हिँड्न खोजिरहेका छौँ। गल्तीहरू भएका छन्, नभएको होइन। थुप्रै कुराहरूमा हिजो गल्ती भएको छ, शासन चलाउँदा गल्ती भएको छ, समाज अगाडि बढ्दा गल्ती भएको छ। हाम्रो बिचमा थुप्रै समस्याहरू, हामीले सिर्जना नगरेका समस्याहरू पनि आज हामी सबैले भोग्नु परेको छ। तर गल्ती कसले गर्यो भनेर हामी प्रत्येक राजनीतिक तहदेखि समाजभित्रका मुद्दाहरू हल गर्ने सन्दर्भमा पनि एकले अर्काले यो प्रवृत्तिका रूपमा नेपाली समाजभित्र छ।
हामी हाम्रैभित्र दुश्मनको मात्रै खोजी गरिरहेका छौँ। दुश्मन को हो भन्ने दुश्मनको खोजीको कुरा राजनीतिदेखि समाजसम्म, घरदेखि परिवारसम्म सबैतिर यो फैलिएर रहेको छ। समस्या कहाँ थियो, समस्या थाहा पायौँ। यो समस्याको हल कसरी गर्ने भन्दा पनि समस्या सिर्जना कसले गर्यो त्यसलाई छोड्नु हुँदैन भन्ने जुन एउटा प्रवृत्ति हाम्रो भित्र असाध्यै दह्रोसँग सिर्जना भएको छ, बन्दै आएको छ, यसले पनि नेपाली समाजभित्र अलिकति समस्याहरूको सिर्जना गर्दै लगेको हो कि भन्ने मलाई लागेको छ। अर्को मैले देखेको मेरो ठाउँबाट हेर्दै गर्दा नेपालभित्रको विविधता नेपालको लागि ठुलो वरदान हो भन्ने म ठान्छु। नेपालभित्रको विविधतालाई, नेपालभित्रका यो पहिचानको विविधतालाई, पहिचानको बहुलतालाई नेपाली समाजले, नेपालको राजनीतिले खास गरिकन सही ढङ्गले ठम्याउन सक्यो र यसलाई सही ढङ्गले सम्हाल्न सक्यो भने नेपालको सबैभन्दा ठुलो पुँजी यही हो। हामीले यसमा गौरव पनि गर्नुपर्छ, गर्व पनि गर्नुपर्छ। नेपालभित्रको हाम्रो आफ्नो राष्ट्रियता अब एकपत्रीय राष्ट्रियता हुन सक्दैन, एकाङ्गी खालको हुन सक्दैन। नेपाली भन्ने पहिचान अब एकल काँटे पहिचान हुन सक्दैन। हाम्रो भित्रका सबै बहु पहिचानहरू समेटिएको नेपाली भन्ने पहिचानभित्रै बहु पहिचानहरूको पत्र पत्र मिलेर पत्रे चट्टान जस्तो नेपाली पहिचान बन्न आवश्यक छ। हामीले बनाउनु पनि पर्छ। नेपाली भन्ने पहिचानभित्र हाम्रा आफ्ना पहिचानहरू पनि त्यहाँभित्र छन् र त्यो समेटिएको समग्र नेपाली भन्ने पहिचान पनि छ। यो नेपाल अगाडि बढ्दै गर्दा नेपालको राष्ट्रियतालाई यसलाई यो नयाँ ढङ्गबाट हामीले परिभाषा गर्दै, आत्मसात गर्दै र यसलाई एकदम भित्र अन्तस्करणदेखि यसलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यो गर्ने क्रममा पनि हामी एक कदम अगाडि बढिसकेका छौँ। हाम्रा संस्थाहरूमा हामीले परिवर्तन लिएर आएका छौँ, ऐन नियम कानुनमा संविधानमा लिएर आउनु पर्ने परिवर्तन लिएर आउँदै आएका छौँ। अभ्यासमा परिवर्तन लिएर आउने कुरा, संस्कारमा परिवर्तन लिएर आउने कुराको लागि केही समय पनि लाग्छ। तर यो भन्दै गर्दा के कुरामा ख्याल गर्नुपर्छ भने हाम्रा भित्र के के भिन्नता छन् भन्ने कुरा त हामी बडो रुचिपूर्वक खोजी गरिरहेका छौँ। के के फरक छ हाम्रो भित्रमा? दलका हिसाबले फरक छ, विचारधारा फरक छ, क्षेत्रका हिसाबले फरक छ, धर्मका हिसाबले फरक छ, जातका हिसाबले फरक छ, रूपका हिसाबले फरक छ, संस्कारका हिसाबले फरक छ, थुप्रै भिन्नताहरू हामी खोजिरहेका छौँ। तर हाम्रो भित्र जोड्ने कुराहरू चाहिँ केही पनि छैनन्। हाम्रो भित्र भिन्नताहरूको खोजी गर्ने यो एउटा अभियानमा सहभागी हुँदै गर्दा हाम्रो भित्र जोड्ने कुराहरूको खोजी गर्नु पर्दैन। हामी यति द्रुत गतिमा खोजिरहेका छौँ कि मेरो र अर्को नेपालीको बिचको भिन्नता के केमा छ, नभएको भिन्नता पनि खोजिरहेका छौँ। सकेसम्म कहाँ कहाँ खोज्न सकिन्छ, कुन ठाउँसम्म पुग्न सकिन्छ। जिल्ला गएर मिल्न गयो भने पनि जिल्लाभित्र गएर चाहिँ यदि एउटै जातीय समूहको हामी भयौँ भने पनि त्यहाँभित्रको पनि फरक कुरा के छ भन्ने कुरामा नेपालभित्र नेपाल भएर जाँदा सकिन्छ। द्रुत गतिमा हामी खोजिरहेका छौँ। हाम्रो भित्र जोड्ने कुरा चाहिँ खोज्नु पर्दैन। नेपाल भन्ने भावना राख्नका लागि, नेपाली भन्ने भावना राख्नका लागि हाम्रो बहुपहिचानहरूलाई ठाउँ दिँदै एकअर्कासँग अन्तर्क्रिया गर्ने, एकअर्कालाई सम्मान गर्ने, आफ्नो अस्तित्व जोगाउँदै पनि सँगसँगै हिँड्ने, तर सँगसँगै एउटा नेपाली भन्ने बृहत पहिचान, त्यसलाई जसलाई हामीले त्यसलाई आत्मसात गर्ने, त्यसलाई महसुस गर्ने, हाम्रो नेपालीभित्रका जोड्ने तन्तुहरू हाम्रो बिचमा खोज्नुपर्छ कि पर्दैन? जोड्नको लागि त्यस्ता खालका संस्थाहरू बनाउनुपर्छ कि पर्दैन? जोड्नको लागि हामीभित्र त्यो खालको नयाँ अन्तर्क्रियाको अभियानहरू थालनी गर्नुपर्छ कि पर्दैन? त्यसको लागि प्रयास गर्नुपर्छ कि पर्दैन? यो अर्को एउटा ठुलो अभाव गएको 2-3 वर्षभित्र मैले नेपालभित्र देखेको अर्को एउटा ठुलो अभाव यो पनि हो भन्ने लाग्छ। यस्ता थुप्रै विषयहरू छन्, म यसमा लामो जान चाहन्न। जुन हामीले नेपाली समाजभित्र प्रत्येक दिन राजनीतिक छलफल मात्रै गर्दै गर्दा के भएको छ, आज के भयो, भोलि के भयो भन्ने कुराले त्यहाँ नेपालभित्र पनि त्यसलाई गाँजेको छ, नेपाल बाहिर सबैतिर गाँच्दै गर्दा नेपाली समाजमा आएको यो नयाँ प्रवृत्तिहरू, नेपाली समाजभित्र देखिएको, समाजले हल गर्नुपर्ने, राजनीतिले सम्बोधन गर्नुपर्ने यस्ता थुप्रै थुप्रै विषयहरू नेपाली समाजभित्र प्रश्नका रूपमा आएका छन्। हामीले सामूहिक रूपमा यो प्रश्नको उत्तर दिनुपर्छ। प्रश्नहरू आउटै भइसके, बाहिर आएका छन्, यसको उत्तर दिन सकियो हामी परीक्षामा पास हुन्छौँ, यसको उत्तर दिन सकेनौँ फेल हुन्छौँ। शान्ति र संविधान त एउटा सानो एउटा एक नम्बरको प्रश्न मात्रै हो, प्रश्नको सूची लामो भएको छ। गएको 2-3 वर्षमा संविधान निर्माण गर्ने काम र शान्ति प्रक्रियाको काम अड्कने वा अगाडि बढ्ने मात्र भएन, यी थुप्रै प्रश्नहरू हाम्रो अगाडि आएका छन्। यी प्रश्नहरूको उत्तर नेपाली सोसाइटीले खोज्न सक्नुपर्छ। जुन यो हाम्रो समाजमा मात्र होइन, यस्तो प्रश्नहरू अरू थुप्रै समाजमा हिजो कुनै बेला आएका थिए। आर्थिक प्रश्नहरूको पनि त्यतिकै महत्त्वपूर्ण प्रश्नहरू छन्, जसका बारेमा थोरै म चर्चा निश्चित रूपमा गर्न चाहन्छु। तर योभन्दा पहिला मलाई लागेको हाम्रो यो सबै कुरा राखिसके पछाडि हाम्रो अगाडि आएको अर्को एउटा प्रश्न भनेको नेपाली समाज अगाडि बढ्ने कुन मूल्य र मान्यतामा, कुन राजनैतिक मूल्य र मान्यतामा टेकेर जाने भन्ने प्रश्नको हल खोजेपछि यी अरू विषयहरूको पनि अब प्रश्नहरूको पनि हल खोज्न सकिन्छ भन्ने लाग्छ। नेपालले हामीले खोजेको लोकतन्त्रको विकल्पको लागि हामी प्रयास गरिरहेको हो कि लोकतन्त्रभित्रको विकल्पको लागि प्रयास गरिरहेको हो, यो कुरा नटुङ्गाइकन अब अगाडि बढ्न सकिँदैन। संविधान निर्माण अड्किएको, शान्ति प्रक्रिया अड्किएको बाहिरबाट देख्दै गर्दाखेरि त्यो नै मूल कारण हो भन्ने लाग्छ हामीलाई। मूल कारण त्यो होइन, कारक त्यो होइन। लोकतन्त्रको विकल्प खोजेको हो कि लोकतन्त्रभित्र विकल्पहरू खोजेको भन्ने मुख्य प्रश्नको, यो एक नम्बरको प्रश्नको हल गर्यो भने त्यसपछि अगाडि कुरा बढ्न सकिन्छ। शान्ति।
नेपालजी हिजो आउनुभएको सायद उहाँले पनि चर्चा गर्नुभयो होला। उहाँ प्रधानमन्त्री रहँदै गर्दाखेरि विशेष समिति ल आजदेखि सबै सम्पूर्ण चाहिँ माओवादीको शिविरहरू सबै हस्तान्तरण भयो, सकियो भनेर हामी सबैले उत्सव मनायौँ। अहिले हामी हस्तान्तरित भइसकेको चाहिँ शिविरको चाबीमा उत्सव मनाइरहेका छौँ। अलि पछाडि चाबी गयो तर किरिङ छुटेको रहेछ, किरिङ भनेर हामीले उत्सव मनाउनु पर्ने अवस्था आउँछ। यस्ता कुराहरू रहिरहेको छ। त्यो केले गर्दा हुन्छ भने मुख्य प्रश्नको हल भएको छैन। त्यस कारणले गर्दा यो हामीलाई अलिअलि अगाडि बढेको जस्तो लाग्छ, हामी अलिकति खुसी हुन्छौँ, फेरि होइन रहेछ भन्ने लाग्छ। यो कुराहरू दोहोरी दोहोरिकन आइरहेको छ। डेमोक्रेसीको विकल्प खोजेको हो कि डेमोक्रेसीभित्र विकल्प खोजेको भन्ने प्रश्नको उत्तर नखोजिकन अगाडि बढ्न सकिँदैन, नेपाली सोसाइटी अगाडि बढ्न सक्दैन। यो सबैभन्दा फन्डामेन्टल क्वेसन हाम्रो अगाडि रहेको हो भन्ने म ठान्दछु। मेरो ठाउँबाट हेर्दै गर्दा हाम्रो डेमोक्रेसी हामीले जसरी प्र्याक्टिस गऱ्यौँ, जसरी बुझ्यौँ, यो भित्र प्रशस्त विकल्पहरू खोज्नै पर्छ। सामान्य उदाहरण दिएर हेरौँ, हामीले उदाहरणलाई एउटा लिएर हेऱ्यौँ भने 2056 सालमा हामीले निर्वाचित गरिएको संसद जुन थियो, त्यो जननिर्वाचित संसदमा एकजना पनि नेपालभित्र त्यत्रो ठुलो सङ्ख्यामा रहेको दलितको प्रतिनिधित्व नहुँदै गर्दाखेरि आज हामीले डेमोक्रेसी भनेको त्यही मात्रै हो, 5 वर्षमा हुने आवधिक निर्वाचन मात्रै हो, मल्टी पार्लियामेन्ट्री डेमोक्रेसी मात्रै हो र यस्तै मात्र हुनुपर्छ। सहभागिताको अरू नयाँ हामी उपायहरू खोज्न सक्दैनौँ, इन्टरभेन्सनका नयाँ उपायहरू खोज्न सक्दैनौँ भनेर भन्यौँ भने त्यसले ठुलो दलित नेपालको कन्स्टिट्युएन्सीलाई त्यसले एन्सर गर्दैन, किन उसको सहभागिता चाहन्छ, सहभागिताको सुनिश्चितता चाहन्छ। त्यहाँभित्र राज्य सत्तादेखि लिएर सबै ठाउँमा काहीँ न काहीँ ऊ आफ्नो अस्तित्वलाई स्थापित गर्न चाहन्छ, जुन स्वाभाविक। हाम्रो नेपालको डेमोक्रेसीले अब हाम्रो वेस्टर्न डेमोक्रेसीले जुन कुरा हल गर्नु परेन, हाम्रो डेमोक्रेसीले नेपालभित्रको दलितको कुरालाई एड्रेस गर्न सक्नु पर्यो, हाम्रो डेमोक्रेसीले नेपालभित्रको पहिचानको इस्युलाई एड्रेस गर्न सक्नु पर्यो, हाम्रो डेमोक्रेसीले नेपालभित्र महिलाको सहभागिताको कुरालाई एड्रेस गर्न सक्नु पर्यो। डेमोक्रेसीसँग आएका नयाँ च्यालेन्जेसहरू, युनिभर्सली आएका च्यालेन्जेसहरू छँदैछन्, त्यो बाहेक दक्षिण एसियाका विशिष्ट समस्याहरू, दक्षिण एसियाभित्र पनि नेपालभित्रका विशिष्ट समस्याहरू, हाम्रो आफ्नो शताब्दीौँदेखिको ऐतिहासिक उत्पीडन, त्यहाँभित्र त्यो उत्पीडनका पनि फरक फरक आयामहरू छन्, त्यो सबैलाई एड्रेस गर्न सक्ने नेपालको डेमोक्रेसी त्यति भाइब्रेन्ट, त्यति जुझारु, त्यति जनमुखी बनाउन सक्नुपर्ने हाम्रो अगाडिको च्यालेन्ज हो। तर यो भनेको चाहिँ डेमोक्रेसीभित्र यसलाई कसरी प्र्याक्टिस गर्ने भन्ने कुराको विकल्प खोज्ने हो। तर डेमोक्रेसीकै विकल्प खोज्ने भन्ने एउटा राजनीतिक विचारधारा वा एउटा राजनीतिक प्रयत्न रहने बेलासम्म यो कुरा अगाडि बढ्न सक्दैन। नेपालको अहिलेको सबैभन्दा ठुलो समस्या भनेको यही नै हो। यो भन्दै गर्दाखेरि म थुप्रो ठाउँमा जाँदै गर्दा म संविधान सभाको सदस्य पनि हुँ। संविधान सभाको सदस्य हुँदै गर्दा मैले तपाईँहरूको अगाडि आएर यस्ता थुप्रै कुराहरू भन्ने मसँग आधार पनि छैन, मसँग त्यो नैतिक आधार पनि छैन। 2 वर्षको लागि संविधान बनाउने जिम्मा लिएर हामीहरू गएको, त्यसको समय थपिएको थपियै छ, हामी आफै थपिरहेका छौँ। अझै पनि संविधान कहिलेसम्म दिन सक्छौँ भन्ने कुरा ढुक्क भएर भन्न नसक्ने अवस्थामा नागरिकले प्रश्न गर्ने, त्यो प्रश्नलाई उत्तर दिन नसक्दै गर्दा विनीत भएर क्षमा माग्ने भन्दा धेरै अरू चाहिँ आफ्ना तर्कहरू गर्ने ठाउँ पनि छैन। तर यो हुँदाहुँदै पनि संविधान सभा केले प्रभावित गर्यो भन्ने कुरा चाहिँ यही प्रश्नको आलोकमा त्यो कुरालाई हेर्नुपर्छ। शान्ति प्रक्रियाको एउटा पाटो छँदैछ, अहिले दाइले यसका बारेमा थुप्रै चर्चा गर्नुहोला। तर संविधान सभाको भित्र मात्र विषय हेऱ्यौँ भने संविधान सभाभित्र संविधान सभाको निर्वाचन सकियो, संविधान सभा बन्यो। संविधान सभा बनिसके पछाडि संविधान सभाले संविधान लेख्ने कुरामा हामीले बडो गौरव गऱ्यौँ। हामीसँग 601 जनाको संविधान सभा थियो। हाम्रो संविधान सभालाई पहिलो दिन शपथ ग्रहण लिएर हेर्दै गर्दा नेपाल जस्तो थियो, नेपाली समाजको बनौट जस्तो थियो, संविधान सभामा त्यस्तै रिफ्लेक्सन देखिन्थ्यो। जति जातका हामी थियौँ, जति भाषाका थियौँ, जति क्षेत्रका थियौँ, जति फरक फरक क्लास नेपाली समाजभित्र देखिन्छ, सबैको एउटा साझा अभिव्यक्ति जस्तो हाम्रो संविधान सभा देखिएको थियो। हामीलाई बडो गौरव पनि लाग्यो। हामी संविधान सभाको काम अगाडि बढाउने ठाउँमा पनि गयौँ। अगाडि बढाउँदै गर्दा काम कसरी गर्ने, यो संविधान सभाले संविधान बनाउँदै गर्दाको हामीले गर्ने तरिका के हो भनेर भन्दै गर्दा हामीले 14वटा काम गर्नको लागि समितिहरू बनायौँ। हामीले बनाएको 14वटा समितिहरूमध्ये 11वटा समितिहरू जुन बनाएको समिति छ, 11वटा समितिहरू विषयगत समिति थियो, 3वटा प्रशासनिक समिति थियो। त्यो संविधान सभाभित्र नेकपा माओवादी भन्ने पार्टी थियो, नेपाली काङ्ग्रेस भन्ने पार्टी थियो भन्ने कुरा, नेकपा एमाले भन्ने पार्टी थियो भन्ने कुरालाई इन्कार गर्न सकिन्न। हामी जसरी समाजभित्रका बहुल पहिचानका कुरा गऱ्यौँ, समाजभित्र बहुल विचारहरू छन् र ती बहुल विचारहरूको प्रतिनिधित्व संविधान सभाभित्र छ र संविधान सभाभित्र भएका दलहरूले फरक फरक राजनीतिक विचारधाराको प्रतिनिधित्व गर्छन्। त्यस कारणले गर्दाखेरि हामी त्यहाँभित्र फरक फरक दलहरू छौँ भन्ने कुरालाई स्वीकार गरेर नै संविधान सभाभित्रको गतिविधिलाई हामीले हेर्नुपर्छ। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। नेपाली कङ्ग्रेसको सदस्य भएको हुनाले गर्दा त्यो संविधान सभाले बनाउने संविधानका सन्दर्भमा केही आधारभूत कुराहरू थिए, अहिले पनि छन्, जो मेरा लागि म भन्दै गर्दा मैले प्रतिनिधि पात्रको रूपमा भनेको हुँ। संविधान सभाभित्र मेरो दल वा मैले प्रतिनिधित्व गर्ने राजनीतिक जुन समूह छ वा विचारधारा छ, त्यसले सम्झौता गर्न सक्ने केही विषयहरू छ, खास गरिकन प्रजातन्त्रसँग जोडेका केही आधारभूत प्रश्नहरू थिए र अहिले पनि छ।
त्यसै गरी नेकपा माओवादीका साथीहरूको लागि पनि ती प्रश्नहरू थिए होलान्। संविधान सभा ती प्रश्नहरूको हल नगरिकन अगाडि बढ्न सक्दैन थियो। त्यो प्रश्न हामीले अगाडि हल नगरेको हुनाले गर्दा संविधान सभालाई त्यसले प्रभावित गर्यो। संविधान सभाभित्र नेकपा माओवादीले प्रस्तावित गरेको संविधानको सानो प्रसङ्ग तपाईँलाई राख्छु, त्यस थप कुराहरूलाई प्रश्न बनाउँछ भन्ने मलाई लाग्छ। यो संविधान सभाभित्र काम गर्दै गर्दा नेकपा माओवादीले उहाँहरूले बनाउन चाहनुभएको संविधान, उहाँहरूले प्रस्तावित गरेको संविधान वा यो संविधान सभाबाट नेकपा माओवादीले संविधान बनाउन पाएको भए वा काङ्ग्रेसले सहमति जनाइदिएको भए वा संविधान सभाभित्र काङ्ग्रेस भन्ने दल नभएको भए नेकपा माओवादीले संविधान सभाबाट बनाउन चाहेको संविधान कस्तो थियो त, वा नेपाली काङ्ग्रेस भन्ने पार्टीले बनाउन चाहेको संविधान कस्तो थियो यो संविधान सभाबाट? माओवादी भन्दा ठुलो पार्टी भएर काङ्ग्रेस आएको भए, काङ्ग्रेस एक्लैले बनाउन पाएको भए, काङ्ग्रेसको प्रस्तावमा संविधान बनेको भए कस्तो संविधान बन्थ्यो भन्ने यो दुईटा कोणलाई हेऱ्यो भने संविधान सभाभित्रका विवादहरू के थिए र छन् भन्ने कुरा बुझ्न सकिन्छ भन्ने लाग्छ। नेकपा माओवादीको संविधान सभाको समितिहरूमा प्रस्ताव के थियो भने नेपाललाई 205वटा निर्वाचन क्षेत्रमा बाँड्नुपर्छ, 240वटा निर्वाचन, 250वटा निर्वाचन क्षेत्रमा बाँड्नुपर्छ। 250वटा निर्वाचन क्षेत्रमा बाँडिसके पछाडि 250जना क्षेत्रबाट 250जना सांसद निर्वाचित भएर आएर जनप्रतिनिधि सभा भन्ने बन्छ। यो जनप्रतिनिधि सभामा चुनिनका लागि नेपालमा राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्छन्, तर यसरी प्रतिस्पर्धा गर्दै गर्दा नेपालमा सबैले दल भन्ने खोल्न पाउँदैन, दल खोल्न पाउने अधिकार सबैमा रहँदैन। नेपालभित्रका राष्ट्रघातीहरूले, प्रतिगामीहरूले, जनविरोधीहरूले, देशद्रोहीहरूले दल खोल्न पाउँदैन। नेकपा माओवादीको पार्टीको आन्तरिक दस्तावेज अनुसार जो उहाँहरूले संविधान सभाभित्र काम गर्दै गर्दा 2065 साल मङ्सिरमा खरिपाटीमा भएको सम्मेलनले उहाँहरूले पारित गरेको दस्तावेजमा उहाँहरूले के भन्नुहुन्छ भने परिवर्तित परिस्थितिमा, नेपालको परिवर्तित परिस्थितिमा देशद्रोही, देशद्रोही त त्यो उहाँहरूले प्रयोग गरेको शब्द होइन, तर परिवर्तित परिस्थितिमा नेपालभित्र प्रतिगामीहरूको, राष्ट्रघातीहरूको, दक्षिणपन्थीहरूको प्रतिनिधि शक्ति भनेको नेपाली काङ्ग्रेस हो भन्ने उहाँहरूको दस्तावेजले त्यसलाई पारित गर्छ। र उहाँहरू संविधानमा उहाँले प्रस्तावित के गर्नुहुन्छ भने साम्राज्यवादको पृष्ठपोषक, विस्तारवादको पृष्ठपोषक र प्रतिगामीहरूले नेपालमा दल खोल्न पाउँदैनन् भन्ने उहाँहरूको प्रस्ताव थियो। यसरी नेपालभित्र सीमित अधिकार प्राप्त गरेकाले मात्र दल खोल्न पाउँछन्, 205, 450वटा सांसद निर्वाचित भएर आउँछन्। यसै गरिकन नेपालभित्र अब यसरी दल खोल्न पाउने अधिकार प्राप्त गरेका दलहरू मध्येबाट एकजना व्यक्ति जसले 50% प्लस एक भोट लिएर आउँछ ऊ राष्ट्रपतिका रूपमा निर्वाचित हुन्छ। यसरी निर्वाचित भएको राष्ट्रपति सर्वशक्तिशाली हुन्छ र उसँग सम्पूर्ण कार्यकारी अधिकार हुन्छ। यसरी निर्वाचित भएको राष्ट्रपतिले अब यसरी निर्वाचित भएको 250 जनाको जुन संसद छ त्यो संसदबाट मान्छेहरू छानेर मन्त्रीमण्डल बनाउँछ। यो संसदमा प्रतिपक्ष भन्ने हुन पाउँदैन, कोही पनि प्रतिपक्ष हुँदैन, उसले मन्त्रीमण्डल बनाउँछ। र यो संसद यति धेरै यो शक्तिशाली हुन्छ कि यसले अब कुनै पनि बीएल पास गरेको मान्छेलाई यसले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्न सक्छ। यो संसदले स्ट्यान्डिङ कमिटी भन्ने बनाउँछ, स्थायी समिति भन्ने। यसरी बनाएको स्ट्यान्डिङ कमिटीले जजको नियुक्ति गर्छ, चिफ जजको नियुक्ति गर्छ र उसले बर्खास्त पनि गर्न सक्छ। अब संविधानको बारेमा व्याख्या गर्ने काम सर्वोच्च अदालतले गर्दैन। न्यायालय भनेको संसद मातहतको एउटा निकाय जस्तो हुन्छ, न्यायालय स्वतन्त्र रहँदैन, संसद मातहतको एउटा निकाय जस्तो हुन्छ। यो नेकपा माओवादीले प्रस्तुत गरेको नेपालको राजनीतिक संरचना कस्तो हुनुपर्छ भन्ने माओवादीको प्रस्तावको संविधानको एउटा अंश तपाईँहरूलाई मैले सुनाएको। र यसरी निर्वाचित भएको राष्ट्रपतिलाई पार्टीको पोलिट ब्युरोको 2/3 चाहेको बेलामा फिर्ता पनि बोलाउन सक्छ। कुनै पनि बेलामा पार्टीले फिर्ता बोलायो भने त्यो राष्ट्रपति त्यहाँबाट फिर्ता जानुपर्छ। प्रकारान्तरले सबैभन्दा प्रभावशाली शक्तिशाली को हुन्छ भने नेपालभित्र प्रतिगामी राष्ट्रघाती दलहरूमाथि प्रतिबन्ध लगाइसके पछाडि बाँकी रहेका दलहरूमध्येको पोलिट ब्युरो सबैभन्दा बढी शक्तिशाली हुने माओवादीको नेपालभित्र यस्तो संविधान बनाउनुपर्छ भन्ने नेकपा माओवादीको प्रस्ताव रहेको। यसपछि माओवादी साथीहरूले अर्को प्रस्ताव के लिएर आउनुभयो भने नेपालभित्र व्यक्तिले सम्पत्ति कमाउन पाउँछ, हामीले सम्पत्ति कमाउन पाउँछौँ, तर सम्पत्ति यो हदभन्दा बढी कमाउन पाइँदैन भन्ने कुरा कानुन बनाउन सकिनेछ। अर्थात् एक वर्षमा एउटा व्यक्तिले 5 लाखभन्दा कमाउन नसक्ने वा 10 लाखभन्दा कमाउन नसक्ने, एउटा घरभन्दा बढी राख्न नपाउने, एउटा गाडीभन्दा बढी राख्न नपाउने, योभन्दा बढी सम्पत्ति भयो भने त्यो राज्यसँग रहन जाने, यो खालको सम्पत्ति सम्बन्धी कानुन बनाउन पाइन्छ भन्ने नेकपा माओवादीको संविधानभित्र रहेको अर्को प्रस्ताव मैले तपाईँहरूको बिचमा राखेँ। अब नेपाली कङ्ग्रेसको कोणबाट हेरौँ त, यो नेपाली कङ्ग्रेसको कोणबाट हेर्दै गर्दाखेरि जुन देशभित्र नेपालमा राजनीतिक दलहरू समेत सबैले खोल्न पाउँदैन अथवा राजनीतिक स्वतन्त्रतालाई नियन्त्रण गरिएको हुन्छ, त्यो संविधान बनाउने कुरासँग नेपाली कङ्ग्रेस कसरी सहमत हुन सक्छ? नेपाली कङ्ग्रेसले त्यो संविधान बन्छ कि बन्दैन भन्ने कुरा अब काङ्ग्रेसको चासोको विषय नै रहेन। यो संविधान सभाबाट काङ्ग्रेस त्यो संविधानमा किन हस्ताक्षर गर्छ? राजनीतिक जुन संविधान बनिसके पछाडि न्यायालय स्वतन्त्र हुँदैन, शक्तिको पृथकीकरणको सिद्धान्तलाई जसले स्वीकार गर्दैन, न्यायालय स्वतन्त्र हुँदैन, त्यो संविधानलाई नेपाली कङ्ग्रेसले कसरी एक्सेप्ट गर्न जसको चाहिँ जहाँभित्र चाहिँ ज्युडिसियरीको इन्डिपेन्डेन्स रहँदैन, जहाँभित्र पोलिटिकल फ्रिडम रहँदैन, यति मात्र होइन, जुन जहाँभित्र चाहिँ एउटा व्यक्तिले कति सम्पत्ति कमाउन पाउने भन्ने इकोनोमिक फ्रिडम रहँदैन, पोलिटिकल फ्रिडम नरहेको, ज्युडिसियरीको इन्डिपेन्डेन्स नरहेको वा इकोनोमिक फ्रिडम नरहेको कन्स्टिट्युसन बनाउने कुरा नेपाली काङ्ग्रेसलाई एक्सेप्टेबल हुँदैन थियो, भएन। त्यस कारणले गर्दा संविधान निर्माणको प्रक्रिया अगाडि बढेन। नेकपा माओवादीको ठाउँबाट हेर्दै गर्दा यत्रो वर्ष लडेर आएको यही बुर्जुवाले भनेको जस्तै खालको प्रजातान्त्रिक व्यवस्था हामीले किन बनाउने, सम्पत्तिको अधिकार सबैलाई हुने संविधान किन बनाउने, सबैले दल खोल्न पाउने किन संविधान बनाउने, यस्तो संविधान बनाउनु पर्यो संविधानै नबनाउला भन्ने उहाँहरूलाई लाग्ने भयो, लाग्यो होला, त्यस कारणले गर्दा उहाँले त्यो प्रस्ताव गर्नुभयो होला। यो फन्डामेन्टल क्वेसन मैले त्यस कारणले गर्दा सुरुमा भने डेमोक्रेसी राख्ने कि नराख्ने, नेपाल डेमोक्रेसी हुने कि नहुने भन्ने क्वेसनकै हल नगरिकन बाहिरबाट नागरिकले हेर्दै गर्दा के देख्ने हुनुभयो भने रामशरण दाईलाई हेरे पनि, मलाई हेरे पनि, देव गुरुङलाई हेरे पनि, बाबुराम भट्टराईलाई हेरे पनि, अर्कोलाई हेर्दै गर्दा व्यक्तिगत रूपमा हाम्रा आफ्ना धारणाहरू होलान्, हुन सक्छन्, हुन पाउँछन् पनि। तर हामीले बाहिरबाट हेर्दै गर्दा के देख्ने भयो भने संविधान सभाका 601 जना सांसद नालायकहरू काम गर्न सकेका छैनन्, त्यहाँभित्र बसेका छन्, सुविधा लिएका छन्, तर संविधान दिएका छैनन् भन्ने एउटा प्रश्न नेपाली समाजले साझा रूपमा प्रश्न उठाएर भनिराख्यो। तर हामीले के कुरा बिर्स्यौँ, के कुराको बारेमा छलफल गरेनौँ भने कस्तो संविधान भन्न खोजेको, यहाँभित्र त एउटै संविधान निस्कनेवाला छैन। 601 जना संविधान सभाभित्र छौँ, हामी बनाउने दुई खालको संविधान बनाउन चाहन्छौँ। हाम्रो गाडी नारायणघाटमा पुगेको छ, हामी पूर्व जान चाहन्छौँ, एकतरी साथीहरू पश्चिम जान चाहनुहुन्छ। पहिला कहाँ जाने भन्ने टुङ्गो नगरुन्जेलसम्म गाडी अगाडि बढ्दैन। तपाईँहरू छलफल गरेर कहाँ जाने भन्ने टुङ्गो गर्नुहोस् भनेर मात्र हुँदैन, किनकि यो दुईटा दिशामा जाने भन्ने कुरा दुईटा फरक खालको समाज बनाउने कुरा हो। राज्य व्यवस्था यो फेरि सामान्य कुरा तपाईँलाई यसो हेर्दै गर्दाखेरि चाहिँ सामान्य लाग्न सक्ला कोही कोही साथीहरूलाई, यो त बसेर मिलाए हुन्छ भन्ने लाग्न सक्ला। तर इकोनोमिक फ्रिडम रहने कि नरहने, पोलिटिकल फ्रिडम रहने कि नरहने भन्ने कुरा दुईटा मान्छे बिचमा छलफल गरेर टुङ्ग्याउन सकिने कुरा हो। अथवा त काङ्ग्रेसले एउटा कुरा मान्ने हुन्छ, माओवादीले, काङ्ग्रेस र माओवादीले मान्न सक्ने थुप्रै कुराहरू छन्, हामी अहिले मानि पनि रहेका छौँ। नेपाली कङ्ग्रेस संसदीय प्रणालीको पक्षमा छ, माओवादी राष्ट्रपति प्रणालीको पक्षमा छ, हामीहरू चाहिँ दुईटा फरक फरक प्रणालीका पक्षमा छौँ। यसै गरिकन हामीहरू थुप्रै नेपालमा कतिवटा प्रदेश बनाउने, के गर्ने, यस्ता थुप्रै थुप्रै विषयहरूमा हाम्रो बिचमा छलफल चलिरहेको छ। यसमा काङ्ग्रेसले कतिपय कुराहरू छोड्न सक्ला, माओवादीले कतिपय कुराहरू छोड्न सक्ला, एमाले छोड्न सक्ला, छोड्नु पनि पर्छ। सबै कुराहरू मिलाएर जाने हो, मिलाउन सकिन्छ पनि। हामी थुप्रै कुरा छोडेर गएका छौँ। नेपाली काङ्ग्रेसले सुरुमा भनेका थुप्रै कुराहरूलाई अहिले ठिक छ त अरू अरू दलहरूले भन्नुहुन्छ भने हामी सोच्न तयार छौँ भनेर हामीले छोडेका छौँ। माओवादीका साथीहरूले भन्नुभएको कुरा पनि उहाँहरूले छोड्नु भएको छ। तर यो छोड्ने र लेनदेन गर्ने कुरा होइन। नेपाली कङ्ग्रेसले पोलिटिकल फ्रिडम छोडिदिइसके पछाडि कन्स्टिट्युसन बनाउने कुराको के अर्थ हुन्छ? काङ्ग्रेसले इकोनोमिक फ्रिडम छोडिदिए पछाडि कन्स्टिट्युसन बनाउने कुराको के अर्थ हुन्छ? यी फन्डामेन्टल कुराहरू हामी छोड्न सक्दैन थियौँ, अहिले पनि सकेनौँ र भोलि पनि सक्दैनौँ। तपाईँहरूको बिचमा यदि भन्नै पर्छ संविधान सभाको सदस्य हुँदाहुँदै पनि यो प्रश्नमा फेरि पनि समस्या आउँछ भने संविधानको एउटा समितिभित्र एउटा यस्तो धारा प्रस्तावित थियो जहाँ के भनिएको थियो भने प्रेस स्वतन्त्रता, मानवाधिकार, मौलिक अधिकार, नागरिक अधिकारहरू असंशोधनीय हुनुपर्छ भन्ने काङ्ग्रेसको प्रस्ताव। नेकपा माओवादीको प्रस्ताव जनताको सार्वभौम सत्ता बाहेक बाँकी रहेको सबै कुरा संशोधनीय हुन्छ भन्ने प्रस्ताव। यस्तो कुराहरूका बारेमा यदि काङ्ग्रेसले कम्प्रोमाइज गर्नुपर्ने हो र अनि मात्र संविधान बनाउने हो भनेदेखि भने यो कम्प्रोमाइज हुँदैन, यो संविधान बन्दैन, यो बाटोबाट संविधान बन्दैन। त्यसपछि के हुन्छ भन्ने बारेमा मैले अहिले कुरा भन्न नसकौँला। यो आधारभूत प्रश्नका बारेमा चाहिँ हामीले कम छलफल गऱ्यौँ भन्ने मलाई लाग्छ। यहाँ थुप्रै साथीहरूको चासोको विषय सङ्घीयताको बारेमा पनि चासोको विषय छ। सङ्घीयताको बारेमा काङ्ग्रेसको धारणा पटक्कै भएन, त्यस कारणले गर्दा संविधान नबनेको भन्ने बारेमा पनि दह्रो यहाँभित्र त्यो सोचाइ छ भन्ने म अनुमान लगाउन सक्छु। यसका बारेमा पनि केही कुराहरू बुझ्न आवश्यक छ। नेपाली काङ्ग्रेसले पार्टी खोल्ने बेलामा 2003 सालमा पार्टी स्थापना गर्ने बेलामा नेपालभित्र सङ्घीयता, नेपाललाई सङ्घीय ढाँचामा लिएर जान्छु भनेर न नेपाली कङ्ग्रेसले स्थापना गरेको हो पार्टी, न नेकपा माओवादीले 52 सालमा युद्ध प्रारम्भ गर्दै गर्दा नेपालमा सङ्घीय ढाँचा हामीले लिएर जान्छौँ भनेर स्थापना गरेका हौँ। नेपालभित्र भएको विभिन्न खालको आन्दोलनहरू, त्यहाँभित्रको जातीय आन्दोलन, त्यहाँभित्रको मधेसको आन्दोलन, अधिकारको आन्दोलन खास गरिकन त्यसले उठाएको एउटा महत्त्वपूर्ण प्रश्न, पहिचानलाई सम्मान गर्ने, पहिचान सबै बहुल पहिचानयुक्त नयाँ नेपाली पहिचान निर्माण गर्ने, यस्ता थुप्रै थुप्रै प्रश्नहरूका सन्दर्भमा हामी आफआफ्नो दल आफआफ्नो ठाउँबाट नयाँ ढङ्गबाट सोच्न सकिन्छ भन्ने ठानेर नेपालभित्र सङ्घीयतालाई हामीले आवश्यकता ठान्यौँ र हामी सबैले चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने कुरालाई हामीले एक्सेप्ट गरेर हामीहरू आएका हौँ। यसका बारेमा काङ्ग्रेसले लाज नमानिकन, सङ्कोच नमानिकन भन्नुपर्छ। सङ्घीयता जादुको अस्त्र पनि होइन हेर्नुहोस्, र सङ्घीयता भनेको धर्म पनि होइन, र सङ्घीयता भनेको काङ्ग्रेसको आदर्श पनि होइन। सङ्घीयता आवश्यकता हो र सङ्घीयता इमान्दारिताको प्रश्न पनि हो। हामीहरूले चाहिँ हस्ताक्षर गऱ्यौँ, संविधान संशोधन गऱ्यौँ, हाम्रो भित्र कम छलफल भएको छ, यसलाई हामीले लुकाउनु हुँदैन।
तर हामीले चाहिँ हाम्रो भित्र चाहिँ कम छलफल भएको छ, त्यस कारणले गर्दा अब सकियो, सङ्घीयताको बारेमा हाम्रो भित्र कन्फ्युजन छ भन्ने कुरा रहँदैन। हामीले भन्यौँ, त्यस कारणले गर्दा यो हाम्रो इमान्दारिताको विषय पनि, आवश्यकताको विषय पनि हो। संविधान सभाको निर्वाचनका बेलामा हामी सबै दलहरू सङ्घीयताको बारेमा आफ्नो घोषणापत्र लिएर गयौँ र हामीले सङ्घीयताका सन्दर्भमा हाम्रो कमिटमेन्टका आधारमा ज्येष्ठ 15 गते पहिलोपटक संविधान संशोधन गरेर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको कुरालाई थप संविधानमा हामीले व्यवस्था पनि गऱ्यौँ। र संविधान सभाको एउटा समिति बन्यो, राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड भन्ने एउटा समिति बन्यो, जुन समितिले सङ्घीयताका सन्दर्भमा काम गर्ने पुरा जिम्मेवारी पाएको त्यो समिति बन्यो। त्यो समितिभित्र लामो समयसम्म छलफल भयो, काम भयो, बाहिर जे जे कुरा आए तापनि पत्रपत्रिकामा बाहिर हामीले छलफल विषय आउँदै गर्दाखेरि हामीले सङ्घीयताका बारेमा यो भयो त्यो भनेर हामीले जे जे कुरा बुझे तापनि त्यहाँभित्र सबै दलका साथीहरू एक ठाउँमा आएर सिन्सियरली काम भयो। काम हुने क्रममा चाहिँ 60 पृष्ठको एउटा अवधारणा बन्यो। त्यो अवधारणा पत्रमा के लेखियो भने नेपाल सङ्घीयतामा किन जानु पर्यो, नेपालको राज्यको पुनर्संरचना किन गर्नु पर्यो, अब शक्तिको बाँडफाँड कसरी गर्ने, सबै कुराहरूमा छलफल गरेर हामी अन्तिम के टुङ्गोमा पुग्यौँ भने नेपालभित्र अब 3 तहको प्रदेश बनाउनुपर्छ भन्ने टुङ्गोमा पुग्यौँ। प्रदेश बनाउँदै गर्दा कस्तो प्रदेश, 3 तहको संरचना बनाउनुपर्छ भन्ने टुङ्गोमा हामी पुग्यौँ। 3 तहको संरचना भनेको माथि केन्द्र, बिचमा प्रदेश, तल स्थानीय सरकार बनाउने भन्ने, र केन्द्रलाई कति अधिकार दिने, प्रदेशलाई कति दिने, स्थानीय तहलाई कति दिने, त्यो सबै कुरा पनि सकियो। अब हाम्रो बिचमा एउटा मात्र क्वेसन अगाडि आयो। त्यो प्रश्न भनेको के थियो भने प्रदेशहरू बनाउँदै गर्दा केन्द्र त केन्द्र छँदैछ, स्थानीय सरकार पनि बनाउन सकिन्छ। मोटामोटी हाम्रो सहमति के गर्यौँ भने नेपालमा करिब करिब 4000 गाउँ छ, अब हामीले गाउँलाई घटाएर 1000 गाउँ बनाउने। अब हामी सबैले आफ्नो गाउँ सम्झ्यौँ भने अब हाम्रो गाउँ रहँदैन, हामीसँग नयाँ वरिपरिको गाउँसँग सिमाना मिलाएर नयाँ नाम खोज्नु पर्ला, हजारवटा जति गाउँ रहन्छ। त्यसपछि जिल्ला के गर्ने? अब हामीसँग 75 जिल्ला पनि रहँदैन, यहाँ त हामी पर्वतको छौँ, बागलुङको छौँ, इलामको छौँ, ताप्लेजुङको छौँ, अब हामीसँग जिल्ला पनि रहँदैन। जिल्ला भन्दैन, जिल्ला इतिहासमा मात्र रहन्छ। त्यसैले माथि केन्द्र रहने भयो, बिचमा प्रदेश रहने भयो, तल स्थानीय सरकार रहने भयो, बिचमा जिल्ला भन्ने रहँदैन। अब यो प्रदेश भन्ने चाहिँ कसरी बनाउने त भनिसके पछाडि हाम्रो बिचमा छलफल भएर हामीले के भन्यौँ, दुईवटा कुराले बनाउने। पहिलो पहिचान हेर्ने। पहिचान भनेको के हो त? पहिचान भनेको जात हो, भाषा हो, संस्कृति हो, जनसङ्ख्या हो, भौगोलिक निरन्तरता हो, ऐतिहासिक निरन्तरता हो। पहिलो पहिचानको आधारमा हेर्ने। त्यसपछि यसरी पहिचानको आधारमा बनाइएका प्रदेशहरू प्रदेश बनेर चल्न सक्छन् कि सक्दैनन्, भावनाले मात्र हुँदैन, तल त्यो अब्जेक्टिभ ग्राउन्ड हुन्छ कि हुँदैन, रिसोर्स हुन्छ कि हुँदैन, यो पनि हेर्ने। भनेपछि सामर्थ्य पनि हेर्ने। सामर्थ्य भनेको के हो त? सामर्थ्य भनेको प्रशासनिक सुगमता हो, नेचुरल रिसोर्सेसको उपलब्धता हो, विकासको अवस्था हो, विकासको सम्भावना हो, आर्थिक सम्भावना हो। हामीले सामर्थ्यलाई पनि डिफाइन गर्यौँ। यति भने पछाडि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले, मैले तपाईँहरूको बिचमा भन्नै पर्ने हुन्छ, हाम्रो पार्टीले त्यो बेलामा के सोच्यो भने पहिचान र सामर्थ्यको बारेमा त टुङ्गो लगायौँ, तर अब यो 601 जना बसेर हामीले प्रदेशहरू यहाँदेखि यहाँसम्म, अब जिल्ला पनि छैन, गाउँ पनि छैन, अब प्रदेशहरू हामीले चुइची बसेर कैँचीले काट्न थाल्यौँ भनेदेखि भने काट्न बडो सजिलो हुन्छ, तर यसलाई भोलि एक्सेप्ट गर्ने कुरामा बडो गाह्रो हुन्छ। त्यो हामीलाई के अनुभवले भनिरहेको थियो भने नेपालभित्र तपाईँले याद गर्नुभयो, समाचार पढ्नुभयो भने पूर्वका के अरे यो बिचको मधेसका केही जिल्लाहरूमा त्यो यो सेवा केन्द्र भनेर बनाएको थियो। सरकारले निर्णय गरेर सेवा केन्द्र हटाएपछि भयानक आन्दोलन भयो। पूर्वको एउटा सानो उदाहरण दिउँ, पूर्वाञ्चलमा रङ्गशाला सुनसरीमा बनाउनुपर्छ भनेर ठुलो आन्दोलन हो, सबै सुनसरीवासी एक ठाउँमा आएर आन्दोलन गर्नुभयो। सुनसरीको जब रङ्गशाला बनाउन दिने भनेर सरकारले 50 लाख रुपियाँ कति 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 दिने भनेर निर्णय गरिसके पछाडि इनरुवाले भन्यो इनरुवामा हुनुपर्छ, इटहरीले भन्यो इटहरीमा हुनुपर्छ, धरानले भन्यो धरानमा हुनुपर्छ। त्यहीँभित्र मारामार हो। सबै त्यहाँ साथीहरूको दिमागमा के आयो भने रङ्गशाला रङ्गशालासँगको प्रेम छँदैछ, तर रङ्गशाला बन्ने कुरासँग जग्गाको भाउ बढ्ने कुरा पनि सँगसँगै जोडिएर आउने भयो। जहाँ रङ्गशाला भन्यो त्यहाँको जग्गाको भाउ बढ्ने भयो। उता सुदूरपश्चिममा के भयो, सुदूरपश्चिमको विश्वविद्यालय चाहियो भनेर सुदूरपश्चिमले मिलेर आन्दोलन गर्यो, तर जब त्यो विश्वविद्यालय कञ्चनपुरमा बनाउने भनेर भनियो, भनिसके पछाडि कैलाली र कञ्चनपुरको बिचमा जनताकै बिचमा खुँडा खुकुरी हानाहान मारामार भएर सुदूरपश्चिम तनावग्रस्त अस्तव्यस्त भयो। अहिले पो सजिलो छ। यो अनुभवले हामीलाई के सिकायो भने ल प्रदेश भनेर काटिदियो, यहाँदेखि यहाँसम्म यो प्रदेश भन्यो, जिल्लै गयो, जिल्लै छैन कसैको, गाउँै छैन, आफ्नो गाउँ। पहिला यो एउटा जिल्ला पर्वतमा बसिरहेको हाम्रो एकजना आइपी गुरुङ भन्ने दाई हुनुहुन्छ, स्याङ्जाको दाई, एकदम जनजाति आन्दोलनमा लाग्नुभएको, उहाँको जति गाउँ काटेर मगरातमा परेछ, उहाँ चाहिँ यो भएन भन्दै चाहिँ संविधान सभामा लडेको म सम्झन्छु। पहिला हिँड्नुभयो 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 तङ्गुवान भनेर हिँड्नुभयो, ठ्याक्क गाउँ काटेर मगरातमा परेछ, कसले काट्दियो काट्दियो थाहै भएन। अनि यो 601 जना काठमाडौँ बसेका मान्छेहरू महापुरुष हुन्, विद्वान हुन्। मेरो वरिपरिका साथीहरू घटेका घटै छन्, कोही चाहिँ पासपोर्ट बेचेर घटे, कोही चिट चोरेर घटे, कोही घट्या घटै छन्। अनि यो सबै 601 जनाले बसेर चाहिँ हातमा कैँची लिएर बसेर सबै विद्वान हुन्, यिनले सबै कुरा गर्न सक्छन्, राजनीतिक निर्णय गर्न सक्छन्। तर यो राजनीतिक निर्णय गर्दै गर्दा हामीले एक्सेप्ट गरिसक्यौँ, नेपालभित्र पहिचानको कुरालाई हामी सबैले, कसैले धेरै मन असाध्यै खुसी भएर एक्सेप्ट गर्यो होला, कसैले यसका बारेमा आशंका हुँदाहुँदै गर्यो होला, तर हामी सबैले एक्सेप्ट गरिसके पछाडि यसलाई एउटा आयोग बनाऊँ र यो कमिसनलाई काम गर्न दिउँ, अडियौँ र तर हामीले कम्युनिकेट गर्न सकेनौँ। हाम्रो कमिसनको बारेमा हाम्रो कुरा बाहिर आउँदै गर्दा सङ्घीयता विरोधी, यो विरोधी भन्ने ढङ्गबाट हामीले पटक्कै कम्युनिकेट गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी रह्यो। तर यो हुँदै गर्दा यो सबै कुरा टुङ्गिए पछाडि अब कसरी प्रदेश बनाउने भनेर अघि जुन समितिको बारेमा मैले तपाईँहरूलाई भने, यो समितिमा छलफल हुँदै गर्दा अन्तिममा एउटा सानो सब कमिटी बन्यो। म सानो उदाहरण तपाईँहरूलाई बताउँछु। हितमान शाक्य माओवादीको सांसद, नरहरि आचार्य चाहिँ जयप्रकाश गुप्ता, मङ्गल सेती मानन्धर भएको सानो सब कमिटी बन्यो। यो सब कमिटीले गोदावरीमा गएर नक्सा बनायो। एउटा नक्सा 14 प्रदेशको थियो, एउटा नक्सा 6 प्रदेशको थियो। हाम्रो पार्टीको दलिल के थियो भने यो 14 प्रदेशलाई पनि छलफलमा लैजाउँ, 6 प्रदेशलाई पनि छलफलमा लैजाउँ, पास हो। त्यहाँबाट मुख्य कमिटीमा आयो। मुख्य समितिमा आइसके पछाडि माओवादीका साथीहरूले भन्नुभयो होइन, यो दुईवटा प्रदेश दुईवटा लिएर नजाउँ, एउटा मात्र नक्सा लिएर जाउँ, हाम्रो बिचमा अब भनाभन तर्क चल्ने भयो। त्यसपछि नेकपा एमालेको साथीहरूले के भन्नुभयो भने हामी माओवादीको प्रस्तावलाई भोट हाल्छौँ, तर यसको लागि अलिकति प्रदेशहरू चेन्ज गर्नुपर्छ भन्नुभयो। के कसरी चेन्ज गर्ने भनेर भन्दै गर्दा अहिले तपाईँले भनेको जस्तो 14 नक्साको प्रदेश थिएन पहिला। पहिला पहाडमा 10वटा प्रदेश, मधेसमा 4वटा प्रदेश थियो। नेकपा एमालेको सांसद हुनुहुन्थ्यो लक्की शेर्पा भन्ने हाम्रो साथी। त्यहाँ के आयो कुरा भनेदेखि एउटा शेर्पा प्रदेश थपिदिने हो भनेदेखि भने हामी भोट हाल्छौँ भन्ने कुरा आयो। त्यसपछि बनाएको नक्सा लिएर आइयो, त्यसपछि पेन्सिलले नक्सा काटेर तल 4वटा थियो, 4वटा भएको मधेसलाई जोडेर 2टा बनाइयो, माथि एउटा शेर्पा भन्ने प्रदेश थपियो, जडान भन्ने प्रदेश थपियो, इक्वल टु 14 भयो। फेरि 10 मिनटमा प्रदेश काट्ने काम भयो, ठ्याक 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 दुईवटा प्रदेश थपियो, सक्यो, नेपाल 14वटा बन्यो। फेरि त्यो प्रदेशमा भोट हाल्ने भनेपछि नेकपा एमालेको साथीहरूले मत हालिसके पछाडि त्यो पारित भयो र यसरी पारित भएर आइसके पछाडि चाहिँ 14 प्रदेश भनेर पारित भयो र हामीले त्यसमा आफ्नो असहमति दर्ज गऱ्यौँ। त्यो असहमति अहिलेसम्म छ। प्रदेशहरू यसरी हचुवाको भरमा बनाउनु हुँदैन। प्रदेशहरू बनाउने तरिका के भन्ने बारेमा चाहिँ साइन्टिफिक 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 भनेको त्यो साइन्टिफिक भनेको कुरा त्यो डेटामा एभिडेन्समा बेस्ड भएर गर्नुपर्छ र यसका केही आफ्ना विधिहरू छन् भन्ने कुरामा रहेको असहमति। त्यसैले सङ्घीयताका सन्दर्भमा नेपालभित्र जसरी बाहिर प्रचार भएको छ, जसरी एकदम दह्रोसँग पार्टीहरूभित्र विभाजन छ, बर्बाद भयो सकियो भन्ने कुरा छ, त्यो होइन। तर सँगसँगै बुझ्नुपर्ने कुरा के पनि छ भने यति धेरै हलुका ढङ्गबाट यो विषय टुङ्गन्न र असाध्यै धेरै इमोसनल भएर हामीले एकअर्काका विरुद्ध यसका बारेमा खनिनुपर्ने कुरा पनि छैन। नेपालभित्र 240-50 वर्ष अगाडि एउटा घटना भयो, त्यो घटनाबाट कतिपय त्योसँग जोडिएर आएका परिघटनाहरू भए, त्यसले त्यसका उत्पादन कति थिए, कति नियोजित ढङ्गले गरेका उत्पादन थिए, कति आफै भएका सह उत्पादनहरू बाई प्रडक्टहरू पनि सँगसँगै आएका थिए। यसलाई नयाँ बनाउने भन्ने कुरा इमोसनल भएर मात्र हुँदैन, असाध्यै भावनात्मक भएर मात्र हुँदैन। हामीले नेपालका सन्दर्भमा अहिले भइरहेको नयाँ हाम्रो आफ्नो च्यालेन्जेसहरू के छ, नेपालले इन्डिया र चाइनाको बिचमा रहेको नेपालले बलियो भएर यो च्यालेन्जलाई कसरी मिट गर्ने हो, यो सबै कुरालाई हेरेर हामीले असाध्यै ठन्डा दिमागले सोचेर छलफल गऱ्यौँ भने यी विषयहरू टुङ्गाउन सकिने अवस्थामा हामी छौँ। मैले त्यस कारणले गर्दा भने एकले अर्काको विरुद्धमा गाली गलौज आरोप प्रत्यारोप गरेर होइन, यो विषयहरू टुङ्गाउन सक्ने अवस्थामा छौँ। र यसका लागि चाहिँ संविधान सभाले संविधान सभाभित्र मात्र छलफल गरेर पनि पुग्दैन, संविधान सभा बाहिर पनि कम्युनिकेट गर्नुपर्ने अवस्था छ। हामी अहिले आत्मनिर्णयको अधिकारका बारेमा संविधान सभाभित्र छलफल गर्दै गर्दै एक ठाउँमा पुगेका छौँ। आत्मनिर्णयको अधिकार संविधानमा लेखौँ, तर लेख्दै गर्दा आत्मनिर्णयको अधिकार भनेको के हो, यसको प्रयोग कसरी गर्न पाइन्छ, आत्मनिर्णयको अधिकार लेखिसके पछाडि के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भनेर संविधानमा त्यसको व्यवस्था गर्नुपर्छ। त्यो हो भने नेपालका सन्दर्भमा आत्मनिर्णयको अधिकारको व्याख्या होला, तर होइन आत्मनिर्णयको अधिकारको व्याख्या कसैले कुनै बेलामा गरेका थिए भन्ने आधारमा हामीले हाम्रो संविधानमा राख्दै गर्दा त्यसको भोलि उपयोग कसरी गर्ने, यसका बारेमा आउने समस्याहरू होलान्। त्यस कारणले गर्दा नेपालको विशिष्ट सन्दर्भमा एकअर्काका कुराहरूलाई बुझेर, एकअर्काका मुद्दाहरूलाई बुझेर, एकअर्काप्रति सम्मान व्यक्त गर्दै, एकअर्काका समस्याहरूलाई बुझ्ने गरिकन र नेपालको समग्रमा नेपालको अखण्डता, नेपाली भन्ने पहिचानसँग जोडिएको, त्योसँग जोडिनुपर्ने हाम्रो बाध्यता, यो सबै कुरालाई राखेर नेपाली समस्याहरूको हल खोजौँ भन्ने ठाउँमा अहिले हामी उभिएका छौँ। त्यस कारणले गर्दा बिस्तारै म आफ्नो विषयहरू टुङ्ग्याउँछु। अब मैले खालि तपाईँहरूलाई यति मात्र जानकारी गराउन चाहेको हुँ कि संविधान सभाभित्र यस्ता हजारौँ मुद्दाहरू थिए जुन मुद्दाहरू नटुङ्गिकन संविधान बन्न सक्ने कुरा थिएन। त्यसैले त्यहाँभित्र काङ्ग्रेस, एमाले, माओवादी बस्न साथ छलफल गर्न साथै मधेसको सबै दलहरू जति पनि एक ठाउँमा हुनुहुन्छ उहाँहरूको निरन्तरको माग के छ भने नेपालभित्रको सबै मधेसलाई एउटा प्रदेश बनाउनुपर्छ भन्ने छ। मोरङदेखि लिएर कञ्चनपुरसम्म एउटा प्रदेश हुनुपर्छ भन्ने त्यसको माग छ। हाम्रो दलभित्र अस्ति हामीले छलफल गर्दै गर्दा हामीले कैलाली र कञ्चनपुरको केही भागलाई मधेससँग मिलाएर एउटा चारवटा प्रदेश त्यहाँभित्र बनायौँ। सुदूरपश्चिमको सांसद जुरुको उठ्नुभयो र के भन्नुभयो भने सुदूरपश्चिमका 9 जिल्ला कसैले छुइस् भनेदेखि भने देखाइदिन्छु भनेर भन्नुभयो। कसले छुन्छ? हाम्रो सुदूरपश्चिम यत्रो वर्ष सुदूरपश्चिम बनाउने हेप्ने, अहिले तलको जिल्ला लिएर जाने तल। त्यसपछि अर्को थारू साथी हुनुहुन्थ्यो पार्टीभित्रकै उठ्नुभयो, यत्रो वर्षदेखि ल यो हाम्रो तल चाहिँ पहाडसँग लगेर मिसाउ त, यो तल लगेर नमिसाउ त छ नि त विषय त। अब यो विषय यसले एकले अर्कालाई औँला देखाएर हल गर्ने हो कि के गर्ने, कसरी जाने भन्ने बारेमा हाम्रा भित्रमा छलफल हुने कुराहरूलाई निषेध गरेर एकअर्काप्रतिको यो आक्रोश, एकअर्काप्रतिको प्रतिशोधको ठाउँबाट बाहिर निस्कनुपर्छ भन्ने ठाउँमा हामी छौँ। र त्यसको सेन्टरमा फेरि पनि डेमोक्रेसीलाई मजबुत कसरी बनाउने, राष्ट्रियतालाई मजबुत कसरी बनाउने र नेपालको आर्थिक विकासको सम्भावनालाई कसरी हेर्ने भन्ने नै हो। नेपाली कङ्ग्रेस यो ठाउँमा बसेर के देख्छ भने, हामी हाम्रो दलभित्र के छलफल गरिरहेका छौँ भने, नेपालको हाम्रो यो जति हाम्रा भित्रका विषयहरूको छलफल गरे तापनि यो शताब्दीमा यो देश टिक्ने भनेको हामीले दक्षिण एसियाको अनुहार फेर्ने प्रयास गर्नु हुँदैन। हामीले बेला बेलामा हाम्रो बारेमा हामीलाई असाध्यै धेरै भ्रम हुन्छ। मैले भन्ने गरेको छु, संविधान सभाको बिल्डिङ चाइनिजले बनाइदिएको छ, भारतले दिएको बस चढेर हामी सबै सभासदहरू क्रान्तिकारीदेखि लिएर प्रतिगामीसम्म जसले जसलाई जे जे भने पनि हामी सबै त्यो बस चढेर त्यहाँभित्र पुग्छौँ। 10वटा टेलिभिजन अमेरिकनले दिएको टेलिभिजन छ, युएसएड लेखेर तीभित्र झुन्डा आएको। सभासद बस्ने कुर्सी नर्वेले दिएको, सभासद बोल्ने माइक डेनमार्कले दिएको। अनि त्यहाँभित्र बसेर मुठी कसेर चाहिँ देखाइदिन्छु गरिदिन्छु भनेर मात्र हुन्छ माग्नेहरू भएर। हाम्रो अवस्था त त्यो हो नि। हाम्रा सीमाहरू पनि हामीले बुझ्नु पर्यो। हामीले दक्षिण एसियै फेरिदिन्छु, एसियै फेरिदिन्छु भनेर हिँडेर पनि भएन। तर यो भन्दै गर्दा हामीले के हो भनेदेखि भने हामीले आफ्नो ताकतको कम मूल्याङ्कन गरेर पनि भएन। यो 21औँ शताब्दीमा कोही देश कसैका बारेमा पनि एउटा देशले अर्को देशसँग सम्बन्ध राख्ने भनेको सबै कुरा आर्थिक विषयले टुङ्ग्याउने कुरा हो। भारतले आज बर्माको आङसान सुकी त्यहाँभित्र लामो समयसम्म आङसान सुकीको सहयोगी रहेको भारतले सुकी बन्दी रहँदै गर्दाखेरि त्यहाँको चाहिँ जनता शासकको त्यत्रो ठुलो स्वागत गरे। आज भारत छिमेकमा रहेको भुटानका बारेमा, भारत त्यहाँको प्रजातन्त्रका बारेमा कहिले पनि चिन्तित भएन। चिनको पनि हामीसँग हेर्ने दृष्टिकोण त्यही। सबै कुराहरू त्यो देशको सुरक्षा, त्यो देशको सामरिक हित, त्यो देशको आर्थिक हितले निर्धारण गर्छ। आज भारत भुटानसँगको सम्बन्धलाई भारतको आर्थिक र सुरक्षाको हितले गर्छ। आज भारतको चाहिँ बर्मासँगको कुरा, बर्माको शासकसँग ऊ मिलेन भनेदेखि भने उसको नागाल्यान्डको प्रब्लम उसले जुन जुन कुरा बेहोर्नुपर्छ ऊ त्यो सबै कुराहरू बेहोर्न तयारै छैन। हाम्रा सन्दर्भमा पनि त्यही हो, चिनको पनि हाम्रो सन्दर्भमा त्यही हो। तर आज यस्तो अवस्थामा रहेको बेलामा आज हाम्रो नेपाली इकोनोमीलाई हामी यति धेरै कमजोर बनाएर प्रत्येक दिन नेपालभित्रका हजारजना नेपाली साथीहरूलाई नेपालभन्दा बाहिर पठाएर त्यो रेमिटेन्सको भरमा हाम्रो आफ्नो इकोनोमीलाई चल्ने अवस्थामा बनाएर नेपालभित्र खुलेका उद्योग धन्दा कल कारखाना सबलाई बन्द गराएर त्यसपछि नेपालले चाहिँ क्रान्ति गर्नुपर्छ भनेर चाहिँ चिनमा बनेको चप्पल, मेड इन चाइना लेखेको चप्पलले भारतको राजदूतलाई हानेर नेपालको राष्ट्रियता बलियो हुँदैन। नेपालको राष्ट्रियता बलियो बनाउनको लागि नेपालकै ताकत बढाउनुपर्छ, नेपालीकै ताकत बढाउनुपर्छ। हाम्रो आफ्नो आर्थिक हैसियत नबढाइकन, हाम्रो जनताको जीवनस्तरलाई नबदलिकन बदलिन्न। म तपाईँलाई क्षमा, तपाईँहरू हङकङ आइपुग्नु भएको छ, यहाँ आइपुग्दै गर्दा पनि धेरै साथीहरू नेपाली नै हो, हङकङमा बस्ने नेपाली साथीहरू गर्वका साथ तपाईँहरू आफूलाई नेपाली भएको कुरामा गर्व छ, गौरव पनि छ। तर आज हङकङ केले तानेर लिएर आयो यो, अथवा योभन्दा पहिला हाम्रो आफ्नो पुर्खाहरूलाई, पिता पुर्खाहरूलाई यो ठाउँमा केले तानेर लिएर आएको थियो? यो ठाउँको मायाले होइन। आखिर एउटा नागरिकको जीवनमा सबैभन्दा ठुलो कुरा जोडिएको उसको जीवनस्तरको परिवर्तनकै सवाल हो। आज नेपालको आर्थिक अवस्था हङकङको जस्तो थियो भने आज हङकङले हामीलाई यहाँभित्रको चाहिँ नागरिकताको सुविधा दिँदा दिँदै पनि हामी आउँथ्यौँ यहाँ। आज हङकङ आएको साथीहरू बेलायत जानुभएको छ, केले गर्दाखेरि हो? यत्रो वर्ष हङकङ बसेको साथीहरू बेलायत जानुभएको छ, केही साथीहरू बेलायतबाट फर्केर हङकङ आइराख्नु भएको छ, केले गर्दाखेरि? सबै कुरा केले निर्धारण गर्छ? हामी जति कुरा गरे तापनि हाम्रो आर्थिक अवस्था के हुन्छ, हामीले आर्थिक अवसर पाउँछ कि पाउँदैनौँ, हाम्रो छोराछोरीको भविष्य के हुन्छ, यो सोच्ने कुरा कुनै अपराध होइन। हेर्नुहोस्, it's very human nature. शताब्दीौँदेखि हाम्रो मानव सभ्यताको प्रारम्भदेखि नै मानिसहरू सुविधाको खोजी गर्दा गर्दै विकास भएर हामी यो ठाउँसम्म आइपुगेका हौँ, गर्ने नै त्यही। तर आज हेर्नुहोस् त ल, चिनको इकोनोमिक ग्रोथ करिब करिब चाहिँ कन्सिस्टेन्टली 10% रहेको ग्रोथ सेकेन्ड इकोनोमी भइसक्यो। भारत यही ढङ्गले जाँदै गऱ्यो, भारतभित्रको जति इन्टरनल प्रब्लम होस्, उसको इकोनोमीको साइज, उसको पपुलेसन, त्यहाँभित्रका सबै कुराले गर्दै गर्दाखेरि भारत यसरी नै ग्रो गर्यो भनेदेखि भने आज हाम्रो साथीहरू अमेरिका पुग्नका लागि अमेरिकाको नागरिकता त्यहाँभित्र लिएर बस्ने साथीहरूको यत्रो ठुलो जमात नेपालमा बढेको बेलामा छिमेकको भारत र छिमेकको चिन चाहिँ समृद्धिको चुचुरोमा चढ्ने, नेपाल यत्तिकै दरिद्र भएर बस्यो भने त्यो नेपालले आफ्नो अखण्डता जोगाउन सक्छ? चिनको नागरिकता लियो भने चाहिँ आफ्नो जीवनस्तर चाहिँ यो अहिलेको भन्दा चाहिँ 100 गुणा बदलिने, भारतको नागरिकता लियो भने 50 गुणा बदलिने। तर त्यो बेलामा चीन र भारतको बिचमा बसेको नेपाल नेपाली हुने कुरासँग रह्यो भने चाहिँ जीवन बर्बाद हुने अवस्थामा पनि हामीले ठुल्ठुलो क्रान्तिकारी भाषणले, गीतले, कविताले मात्रै हाम्रो नेपाली हुने कुरालाई जोगाएर राख्न सक्छौँ। हाम्रो नेपाली हुने कुरा जोगाउनको लागि नेपालको आर्थिक अवस्था नफेरिकन हुँदै हुँदैन।
आर्थिक क्रान्ति नेपालभित्र नगरिने बेलासम्म नेपालले आफ्नो अखण्डतालाई यसै गरिकन जोगाएर राख्न सक्दैन। नेपालले आफ्नो सार्वभौम सत्तालाई यसै गरिकन जोगाएर राख्न सक्दैन। यो सबै कुरा केसँग जोडिन्छ भने हाम्रो राष्ट्रियता, त्यस कारणले गर्दा हाम्रो त्यो राष्ट्रियतालाई म प्रगतिशील राष्ट्रियता भनेर भन्छु। त्यो प्रगतिका सबै कुरालाई सम्बोधन गर्ने आयाम भने त्यसको अर्को आयाम भनेको त्यो पहिचानहरूभित्र एकता खोज्ने आयाम हो। त्यसको तेस्रो आयाम भनेको नेपालको आर्थिक ट्रान्सफर्मेसनको, रूपान्तरणको, आर्थिक क्रान्तिको आयाम हो। यो तिनवटा आयाम हाम्रो प्रगतिशील राष्ट्रियताको हामीले हेर्नुपर्ने हुन्छ। यो तेस्रो आयाम छुट्यो भने पहिलाको दुईटा आयामलाई सम्बोधन गरेर मात्र हुँदैन, हामी गर्न सकिरहेका छैनौँ, हामी त्यो बाटोमै हिँड्न खोजिरहेका छैनौँ। हाम्रो भित्र जुन अवस्था हामी निर्माण गर्न खोजिरहेका छौँ यो अर्को एउटा नेपालको ठुलो कमजोरी रहेको, यस्तो पोटेन्सियल भएको यो बेलामा मेरो ठाउँमा म अब टुङ्ग्याइहाल्छु। मेरो ठाउँबाट हेर्दै गर्दा 4 लाख रोजगारी वर्षको नेपालमा सिर्जना गर्नुपर्छ। प्रत्येक वर्ष 4 लाख नेपाली केटा र केटीले रोजगारी माग्छ। हामी नेपालभित्र कति रोजगारी सिर्जना गरिरहेका छौँ? अनि त्यो सबै रोजगारी सिर्जना नभएका मानिसहरू कहाँ जानु परिरहेको छ? रोजगारीको खोजीमा स्वाभाविक रूपमा नेपाल छोडेर बाहिर जानुभएको छ। आज कतारले 2022 को वर्ल्ड कप गराउँदैछ। 2022 को वर्ल्ड कप गराउँदै गर्दाखेरि कतारलाई जब कतारले संयुक्त राज्य अमेरिकालाई बिट गरेर वर्ल्ड कपको कतारले अहिले यो पटक कतारले त्यो अवसर पाएको। तर आज कतारले त्यत्रो वर्ल्ड कपको लागि 2018 सम्ममा उसले करिब करिब 50वटा एयर कन्डिसन रङ्गशाला बनाउनुपर्छ। कतारलाई सोध्दै गर्दा कहाँबाट बनाउँछस् भनेर भन्दै गर्दा नेपाली छँदैछ नि भनेर भन्छ। र अहिले करिब 10 लाख नेपालीहरू लिएर जाने तयारी गर्दैछ। सबै कतारको रङ्गशाला हामीले बनाउने हो। हङकङ हामीले बनाएको होइन, मलेसिया हामीले बनाएको होइन, कोरिया हामीले बनाएको होइन। अनि हामी नेपाली साँच्चीकै नसक्ने मान्छे हौँ त? बाहिर गएर जे पनि बनाउन सक्ने, हाम्रो भित्र बनाउन नसक्ने जुन हाम्रो अवस्था रहेको छ। यो सबै कुराहरू हामीले गर्न सक्ने, हामीले गर्न सक्दो रहेछौँ भन्ने कुरा प्रमाणित गरेको कुरा हो नि। यसका लागि मेरो ठाउँबाट हेर्दै गर्दा के गर्ने भनेर भन्दा मेरो ठाउँबाट देख्छु भने धेरै कुराहरू गर्नु पर्दैन। यो 3 महिनामा संविधान निर्माण, अब विषयहरू अगाडि बढेको छ, नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, सरकारको प्रतिपक्षमा हो। संविधान सभाभित्र हामी कोही पनि प्रतिपक्ष छैनौँ भन्ने हाम्रो पार्टीको पटक पटक हामीले यसलाई प्रश्न पनि बनाएका छौँ। 3 महिनाभित्र यो सरकारले शान्ति प्रक्रियाको महत्त्वपूर्ण कामहरू सकाओस्, संविधान निर्माणको कामहरू सकाउँ, अबको 6 महिनाभित्र सबै काम सकाउँ, निर्वाचनमा जाउँ। निर्वाचनमा गइसकेपछि हामी काङ्ग्रेसका सदस्यहरू हौँ, हामी लुकाउने कुरा के पनि छैन। अब आउने निर्वाचनमा काङ्ग्रेसको तर्फबाट यो निर्वाचनमा 2/3 बहुमत लिएर आउनुपर्छ भन्ने कोसिस हामी गर्छौँ। हाम्रो धर्म पनि हो, हाम्रो पार्टीले लिएर आउनुपर्छ भन्ने कोसिस पनि गर्छौँ। हामीलाई विश्वास पनि छ जनताको बिचमा हामी सहीलाई सही गलतलाई गलत भनेर जान सक्यौँ भने हाम्रो पार्टीले त्यो ताकत ल्याउँछ भन्ने हामीलाई हाम्रो विश्वास पनि छ। नेकपा माओवादीले पनि त्यही कोसिस गरोस्, एमाले पनि त्यही कोसिस गरोस्, गर्ने नै त्यही हो। सबै दल सधैँभरि मिल्नुपर्छ भनेर मिल्ने गीत गाएर पनि हुँदैन, मिल्नु पर्दैन। दलहरू मिल्ने भनेको संविधान निर्माण गर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउने, आफ्नो विचारधारा बोकेर जनताको बिचमा जाँदैन, मिल्ने नै होइन। यो मिल्ने भनेर हेर्नुहोस् त, गाउँसम्म संयन्त्र बनाएर मिल्ने बनाएको छ, त्यहाँ पनि मिल्लेको छ, माथि मिल्ने भनेको छ, त्यहाँ पनि मिल्लेको छ। यो मिल्ने होइन, प्रतिस्पर्धा गर्ने हो एकअर्का। यो हाम्रो आफ्नो मल्टिपार्टी सिस्टमको ब्युटी भनेको त्यही, हामी प्रतिस्पर्धा गर्छौँ, हाम्रो आफ्नो कार्यक्रम लिएर जान्छौँ। तर यो लिएर जाँदै गर्दा आफ्नो लाइन लामो बनाउनको लागि अर्काको लाइन मेट्नु पर्दैन, उसको भन्दा लामो लाइन ताने हुन्छ। माओवादीले राम्रो काम गर्दै गर्दा त्योभन्दा बढी राम्रो काम हामी गरौँला, हामीले गरेको भन्दा अझै राम्रो विचार, अझै राम्रो कार्यक्रम सहित नेकपा एमाले आउला। यो ठाउँमा नपुर्याइकन जनताको बिचमा त्यो विश्वास सिर्जना गर्ने काम हो। पोलिटिक्सले अहिले गर्न सक्ने भनेको विश्वास सिर्जना गरौँ, स्टेट फङ्सनल होस्, बलियो होस्, त्यसले केही कुराहरू, बेसिक कुराहरू, एजुकेसन, हेल्थ जस्ता बेसिक कुराहरू डेलिभर गर्न सकोस्। Let people do it, मानिसलाई गर्न दिउँ। नयाँ नयाँ साथीहरू आएका छन् नेपालभित्र, देख्छु तपाईँहरू जस्तो यत्रो धेरै नेपालभन्दा बाहिर आएर हङकङ बसेर बस्नुभएको साथीहरू, मलाई विश्वास के हो भने भोलि तपाईँहरूसँग आएको पुँजी, तपाईँहरूसँग भएको सिप, तपाईँहरूले यो काम गर्दा कम नयाँ कुराहरू सिक्नुभएको छ। नेपालले यो कुराको प्रयोग गर्न पाउनुपर्छ, नेपाल योसँग जोडिन पाउनुपर्छ। त्यो एउटा अवस्था मात्र निर्माण गऱ्यौँ भने मैले देखेको छु नेपालभित्रको हाम्रो जेनेरेसनको साथीहरूले नेपाल फेर्ने कुराका सन्दर्भमा हामी 8 वर्ष 10 वर्षभित्र चमत्कार हुने गरिकन नेपाललाई फेर्न सक्छौँ। आज नेपाल नेपालभित्र सीमित छैन, नेपाल संसारभरि फैलिएको छ। यो जोडिन्छ। हेर्नुहोस्, कुनै बेला कोरियाको त्यो बेलाको जेनरल पार्क जतिखेर उनी शासक थिए, त्यो बेलामा उनी कोरियनहरूसँग भाषण गर्नको लागि अहिले हामी हङकङ आएको जस्तो कोरियन चाहिँ त्यो बेलामा कहाँ जान्थे अरे भने जर्मनीका खानीमा गएर भाषण गर्ने। कुनै बेला फर्काउँछु कोरिया भनेर उनले भाषण गर्थे। आज Korea 12th largest economy, trillion dollar economy भएको छ। आज तपाईँहरूको बिचमा आउँदै गर्दा म त्यही सम्झन्छु। आज हङकङ गयौँ, अस्ति केही समय अगाडि दुबई गयौँ, जापानको नेपाली साथीहरूसँग छलफल गऱ्यौँ। संसारभरि नेपाल फैलिएको छ, यसलाई कमजोरी नठानौँ। हिजो जापान पनि अमेरिका पुग्यो, त्यहाँबाट के कुरा ल्याउनका लागि हामी पनि फैलिएका छौँ। यो कुरालाई नेपालसँग जोड्न सक्ने हामीसँग ठाउँ रह्यो भने यसले हामी फेर्न सक्छौँ भन्ने मलाई लाग्छ। म अन्त्यमा एकपटक फेरि हङकङ बस्नुभएका नेपाली साथीहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध हुनुभएका, जनसम्पर्क समितिसँग आबद्ध हुनुभएका सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो परिस्थितिमा पनि यति बाहिर रहेर पनि जनसम्पर्क समितिलाई जीवित राख्नुभएको छ। आदरणीय अग्रजहरूले सुरु गर्नुभएको यो अभियानमा तपाईँहरूको सक्रिय सहभागिताको लागि म अनुरोध पनि गर्छु। अरू सङ्गठनबाट आउनुभएका साथीहरूलाई पनि हङकङमा बसेर पनि विभिन्न सङ्घ संस्थाको माध्यमबाट नेपालसँग जोडिने जुन प्रयत्न गर्नुभएको छ, यसका लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। तर सँगसँगै म आग्रह पनि गर्न चाहन्छु, नेपालभित्र हामीले मिलाउन नसकिरहेको बेलामा तपाईँहरू जस्तो यस्तो डेमोक्रेसीमा यस्तो डेभलप ठाउँमा बसेको साथीहरूले त हामीलाई मिल्नको लागि प्रेरणा दिनुपर्ने हो, हामीलाई मिल्नको लागि उत्प्रेरित गर्नुपर्ने हो, हामीलाई त्यो लेसन दिन सक्नुपर्ने हो। त्यो यहाँभित्र सङ्घ संस्थाहरू धेरै खोलिने कुरामा के पनि आपत्ति होइन। मैले अघि पनि भने हामी बहुलतामा विश्वास गर्छौँ, तर त्यहाँभित्र हाम्रो बिचमा विविधता मात्र होइन, हाम्रो बिचमा साझा कुराहरू के छन् भन्ने कुरा खोज्ने कुरा पनि हङकङभित्र साथीहरूको बिचमा यो सुरु होस्। यसले नेपालभित्र पनि नयाँ कुराहरू सिकाओस्। हामीले काठमाडौँबाट हङकङ आइसके पछाडि त काठमाडौँले के कुरा सिक्न पाउनुपर्छ नि तपाईँहरूसँग, नेपालले के कुरा सिक्न पाउनुपर्छ, अनि नै बल्ल बाहिर आएको कुराको उपादेयता पनि रहन्छ भन्ने लाग्छ। त्यो कुरामा पनि शुभकामना दिन चाहन्छु। यो अधिवेशन, यो अघिल्लो म संयोग मेरो भाग्य पनि हो, अघिल्लो पटक आदरणीय नेता प्रकाश मान सिंहसँग ईश्वर खाँड दाई बन्दै गर्दाखेरि त्यो बेलामा सन्तोष दाईले छोड्दै गर्दा आउने मौका पाएको थिएँ। आज फेरि ईश्वर दाईको विदाई कार्यक्रममा पनि आउने मौका पाएको छु। नयाँ आउने साथीले अझै बढी सक्रियताका साथ जनसम्पर्क समितिलाई अगाडि बढाउनुहुन्छ। सबै साथीहरूसँगको हातेमालो गर्दै यहाँभित्रका हङकङको अरू सङ्गठनहरूसँग पनि सँगसँगै मिलेर काम गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै र नेपालमा संविधान सभाको सदस्य र काङ्ग्रेसको सदस्यको हैसियतबाट अबको केही दिनहरू अप्ठ्याराका बिचमा पनि अब केही दिनभित्रमा मेरो विश्वास है, यो मैले मेरो विश्वास र विश्लेषणको आधारमा भनेको 3 महिनाभित्र संविधान निर्माणमा पनि ठुलो उपलब्धि हुन्छ, शान्ति प्रक्रियामा पनि ठुलो उपलब्धि हुन्छ र 6 महिनाभित्रमा संविधान र शान्ति प्रक्रियाको विषयहरू टुङ्गन्छ र नेपाल निर्वाचनमा जान्छ। र यो कुरामा मेरो पार्टी, हाम्रो पार्टी नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिका खेल्छ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो कुराहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। सभासद तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाज्यू, जसले अत्यन्त महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो। म यसपछि कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आठौँ अधिवेशन नेपाली जनसम्पर्क समिति हङकङको आठौँ अधिवेशनलाई शुभकामना पठाउनु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति सुशील कोइरालाज्यूले। म यो शुभकामना पढेर सुनाउन चाहन्छु। पूर्व डाक्टर रामशरण महतज्यूलाई आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, माननीय गगन थापाजी, हाम्रा महावाणिज्य दूत विनोद उपाध्यायजी, पुराना फ्रिडम फाइटर हाम्रा साथी, बडा खुसी लाग्यो राजमानजीसँग भेट्दाखेरि। उहाँ धेरै सङ्घर्षशील एउटा क्रान्तिकारी योद्धा हुनुहुन्छ, उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। र अरू साथीहरू, मलाई यो एक हप्ता अगाडि मात्रै कुराकानी भएको थियो, हामी हङकङ भएर आउँदैछौँ भनेर, तर साथीहरू र यसै अधिवेशन कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसको लागि जनसम्पर्क समिति हङकङ बधाईको पात्र छ र मलाई पुरा विश्वास छ कि आज हुने निर्वाचित पदाधिकारीहरूले जनसम्पर्क समितिको आफ्नो आदर्शलाई, आफ्नो सङ्गठनलाई अझ अगाडि बढाउनु हुनेछ भन्ने मलाई पुरा विश्वास छ र यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जनसम्पर्क समितिमा आउँदाखेरि मलाई अलिकति आत्मीयताको अनुभव हुन्छ, किनभने जुन बेला विदेशमा जनसम्पर्क समिति स्थापना गर्ने निर्णय भयो र बम्बईमा आजभन्दा करिब 33 वर्ष अगाडि, 33-34 वर्ष अगाडि बम्बईबाट सुरु भएको, त्यस बखतमा म सहभागी थिएँ। स्थापना गर्न मेरो पनि ठुलो योगदान थियो। म पुनामा त्यस बखतमा पिएचडी पढ्दै थिएँ, पिएचडी गर्दै थिएँ।
बीपी कोइराला भर्खर जेलबाट छुट्नु भएको थियो। नेपालमा अब आन्दोलन गर्नुपर्छ, प्रजातन्त्रको लागि ठुलो एउटा अभियान चलाउनुपर्छ, आन्दोलन गर्नुपर्छ। त्यसकारण विदेशमा बसेको नेपालीहरूको पनि सङ्गठन हुनु पर्यो र चाहिँ नि भारतमा त लाखौँ नेपालीहरू छन्, उनीहरूको पनि सङ्गठन हुनु पर्यो, नेपाली काङ्ग्रेससँग आबद्ध सङ्गठन। त्यो सङ्गठनको नाम नेपाली जनसम्पर्क समिति राखौँ र बम्बेबाट सुरु गरौँ भनेर पहिलोपल्ट बम्बेमा सुरु भएको। र म पुनामा पढ्दाखेरि प्रत्येक शुक्रबार विकेन्डमा बम्बई जान्थेँ, शनिबार राजनीतिक प्रशिक्षण दिन्थेँ र आइतबार पुनः फर्कन्थेँ। बम्बई र पुनाको बिचमा 4 घन्टाको ट्रेन छ, डेक्कन क्विन भन्ने ट्रेनमा जान्थेँ, डेक्कन क्विन भन्ने ट्रेनमा फर्कन्थेँ। यो सिलसिला वर्षौँ दिनसम्म चल्यो। त्यस बखतका जो चाहिँ नि जनसम्पर्क समितिका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो केएस रावल, केशर सिंह रावल, उहाँको जनआन्दोलनकै गएको यो 62-63 को जनआन्दोलनको सिलसिलामा भक्तपुरमा कार्यक्रम गरेर आउँदाखेरि उहाँको देहान्त भयो, बिचमै रहस्यमय ढङ्गले देहान्त भयो। मलाई यो स्मरण हुँदाखेरि अलिकति भावनात्मक सम्बन्ध यो जनसम्पर्क समितिसँग भएको महसुस हुन्छ। अर्को कुरो मलाई यस निम्ति पनि खुसी लाग्छ कि नेपाली डायस्पोरा, विदेशमा भएका नेपालीहरूको समूह दिन प्रतिदिन ठुलो हुँदैछ, विस्तारित हुँदैछ। मैले विदेशमा पनि धेरै समयसम्म बसेको छु। अमेरिकामा बस्दाखेरि आजभन्दा 22-23 वर्ष अगाडि नेपाली समूह सानो थियो र नेपाली पुरा न्युयोर्क जस्तो ठाउँमा 200-300 भन्दा बढ्ता नेपाली हुँदैन थिए। अहिले न्युयोर्कमा मात्रै बीसौँ हजार नेपाली छन्। त्यो किन भयो भने लोकतन्त्र जब आयो 2046 सालको आन्दोलन पश्चात, त्यसपछि नेपालको भिसा यो पासपोर्ट रेजिममा ठुलो परिवर्तन भयो। त्योभन्दा अगाडि कुनै पनि नेपालीले विदेशमा जानको लागि पासपोर्टको लागि वर्षौँ धाउनु पर्थ्यो, पुलिसले क्लियरेन्स दिनु पर्थ्यो। पञ्चायतको समयमा पुलिसले क्लियरेन्स नदिकन पासपोर्ट पाइँदैन थियो र पासपोर्ट दिनको लागि चाहिँ नि दरबारसम्म हुकुम परवानगी गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यस बखतमा विदेशमा नेपालीहरू देख्नुहुन्न। ब्रिटिस गोर्खामा जाने कुरो बेग्लै हो र कोही कोही स्कलरसिप पाएर विदेशमा गएका चाहिँ नि पढ्न गएका कुरालाई छोड्ने हो भने चाहिँ नि विदेशमा नेपालीहरूले जाने मौका पाउँदैन थिए। मैले बिएमा गोल्ड मेडल पाएको, एमएमा गोल्ड मेडल पाएको, युनिभर्सिटीको one of the top students थिएँ। फुल ब्राइट स्कलरसिपमा छानिएँ, ब्रिटिस काउन्सिल स्कलरसिपमा छानिएँ, तर पञ्चायती शासनले मलाई पासपोर्ट समेत इस्यु गर्न मानेन। यो पञ्चायतको विरोधी काङ्ग्रेसको विद्यार्थी सङ्गठनको नेता भएर। प्रजातन्त्र आएपछि 2046 सालको आन्दोलनपछि डेमोक्रेसी आयो, हामीले पासपोर्ट रेजिममा आमूल परिवर्तन गरिदियौँ। सबैलाई पासपोर्ट दिने सुविधा मात्रै होइन, जिल्ला जिल्लामा पनि पासपोर्ट इस्यु गर्ने सुविधा भयो, जसले गर्दाखेरि यो 15 वर्ष 20 वर्षको अवधिमा यति नेपालीहरू विदेशमा गए, जसले गर्दाखेरि नेपाली डायस्पोरा अहिले संसारभरि यति विस्तारित भइसकेको छ। कामको खोजीमा मात्रै होइन, पढाइको सिलसिलामा अमेरिकामा मात्रै अहिले लाखौँ 80-90 हजार नेपालीहरू पुगिसकेको छ सबै ठाउँमा। अनि यति छोटो अवधिमा यति धेरै प्रगति गरिसकेको छ। टोकियो जस्तो ठाउँमा, जापान जस्तो ठाउँमा जहाँ भाषा मिल्दैन, यस्तो कम्पिटिसन छ, त्यहाँको कल्चर मिल्दैन, स्वभाव मिल्दैन, भाषा मिल्दैन, बरु अङ्ग्रेजी भाषा भएको ठाउँमा त नेपालीहरूलाई सजिलो हुन्छ, केही न केही अङ्ग्रेजी नेपालीले जानेको हुन्छ, जापानमा त छैन। तर त्यहाँ पनि नेपालीले त्यो कम्पिटिसन गरेर, प्रतिस्पर्धा गरेर अहिले यति सफलता हासिल गरेको छन्, इन्टरप्रेन्योरसिप देखाएका छन्। करिब 1600-1700 रेस्टुरेन्टहरू नेपालले चलाएको छ, 5 स्टार होटल नेपालीले किनिसके, अब रियल इस्टेट बिजनेसमा छन्। They have proved themselves very successful. नेपालीहरूसँग त्यो क्षमता छ, त्यो क्षमताले गर्दाखेरि इमान्दारिता पनि छ, क्षमता पनि छ। इमान्दारिता, क्षमता र हाम्रा आफ्ना म्यानर्सले गर्दाखेरि चाहिँ नि हामी जहाँसुकै सफल भएका छौँ। हिजो गोर्खालीको बहादुरी, ग्रेट वारमा चाहिँ नि बहादुरीको नाममा हामी प्रशस्त थियौँ भने अहिले गोर्खाली नेपालीहरूले इन्टरप्रेन्योरसिप पनि देखाउन थालेका छन्, उद्यमशीलता पनि देखाउन थालेका छन्। त्यस कारण साथीहरू, जब तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूले जहाँ जे काम गरे पनि त्यसमा उत्कृष्टता हासिल गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, उत्कृष्टता हासिल गर्नुहोस्। हाम्रो सारा संसारको पहिचान छ। म बेलायतमा जाँदाखेरि डिफेन्स मिनिस्ट्रीमा गएँ। डिफेन्स मिनिस्ट्रीमा जाँदाखेरि डिफेन्स मिनिस्टरले झ्याल खोलेर बाहिर एउटा शालिग देखायो, ऊ त्यो शालिग हेर त भनेर। अनि यसो हेरे, डिफेन्स मिनिस्ट्रीको बाहिर स्क्वायरमा छ, त्यहाँ एउटा गोर्खा सिपाहीको चाहिँ नि शालिग छ। त्यहाँ गएर चाहिँ एकचोटि भिजिट गर भनेर चाहिँ नि डिफेन्स मिनिस्टरले भन्यो। तल गएर मैले हेर्दाखेरि गोर्खाको ह्याट लगाएको शालिग छ, त्यो मुनि लेखिएको छ bravest of the brave, noblest of the noble, अनि तल अरू अरू प्रशस्ति गएको छ। गोर्खालीहरूको त्यो पहिचान छ, नेपालीहरूको त्यो पहिचान छ।
फोन नगर न एकछिन।
त्यो पहिचान हिजोको त लडाकुको पहिचान, हिजो इमान्दारिताको पहिचान, अब त्यो मात्रै पर्याप्त छैन।
भन न, भन्नु न।
अहिलेको संसारमा लड्ने मात्रै पर्याप्त छैन।
ल आइहाल्छु एक घन्टा।
अब दिमाग, बिजनेस स्किल, इन्टरप्रेन्योरसिप, नलेज, यी सबै चाहिन्छ। त्यसकारण तपाईँहरू जहाँ हुनुहुन्छ साथीहरू, यी सबै विधामा चाहिँ नि आफू उत्कृष्टता हासिल गर्नुपर्छ। र म यो पनि अर्को स्मरण गराउन चाहन्छु हाम्रो भूतपूर्व सैनिक सङ्घको आग्रहमा। अब अहिले त तपाईँहरूले जति पेन्सन भएका साथीहरू धेरै जस्तो नेपाल छोडेर कोही बेलायत, कोही हङकङ, कोही सिङ्गापुर जानुभएको छ, ट्याक्स तिर्नुपर्छ। मैले इन्कम ट्याक्स अर्थमन्त्री बन्दाखेरि इन्कम ट्याक्स नयाँ बिल ल्याउँदाखेरि विदेशमा कमाएको गोर्खा सैनिकले कमाएको आम्दानीलाई ट्याक्स फ्री गरिदिएको। संसारमा कुनै पनि मुलुकमा जानुहोस्, पेन्सनमा पनि ट्याक्स तिर्नै पर्छ, तर नेपालमा you have been exempted from income tax. हाम्रो सभापति भूतपूर्व सैनिक सङ्घको दीपक बहादुर लगायत उहाँहरूको ठुलो डेलिगेसन आएको थियो, डाक्टर साहब यो छुट गर्नु पर्यो भने। हाम्रो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि हामीले त्यो छुट गऱ्यौँ, जसले गर्दाखेरि पेन्सन इन्कममा खास गरेर नेपालीले कमाएको, नेपालमा आम्दानी गरेको पेन्सनमा ट्याक्स लाग्छ, तर भूतपूर्व सैनिकहरूले विदेशमा कमाएको आम्दानी एकातिर अहिले के अरे अर्को त्यो के थियो नि कोकिल, हजुर शिवाकोटी, उहाँहरूको नि अहिले लडाइँ भइसकेछ। हामीले जे गर्छौँ इमान्दारितापूर्वक कुरा काम गर्छौँ। नेपाली काङ्ग्रेसले जे गर्छ इमान्दारीपूर्वक काम गर्छ। हामी बनावटी कुरो गर्दैनौँ, झुटमुटको कुरो गर्दैनौँ, झुक्याउने कुरो गर्दैनौँ। रबिन कुकसँग ठुलो झगडा भएकै हो पेन्सन वृद्धिको टाइम। हाम्रो समयमा म फरेन मिनिस्टर थिएँ त्यस बखतमा, एक जम्प चाहिँ नि उसले पेन्सन बढाइदियो, तैपनि पुरा चाहिँ नि बेलायती सरह भएन। त्यसको लागि धेरै समय कुर्नु पर्यो, अदालतमा गयो र चाहिँ यो लुम्ले लगायत फिल्म एक्टर्सहरू पनि आउन थालेपछि there is so much of sympathy, so much of support for the Gorkha cause in बेलायत। पब्लिक ओपिनियनले पनि सपोर्ट गरेपछि बल्ल यो बेलायती सरह पेन्सनको व्यवस्था भयो। त्यसको लागि तपाईँहरू सबै साथीहरू बधाईका पात्रहरू हुनुहुन्छ। अक्सर नेपाली काङ्ग्रेसको कुरो गर्दाखेरि धेरै नेगेटिभ कुरो गरिन्छ। हामी आफ्नो कुरोको, आफ्ना पोजिटिभ कुरोहरूलाई धेरै अगाडि बढाउँदैनौँ, आत्मनिन्दा गर्छौँ। काङ्ग्रेसीहरूको जमघट भयो भने आफ्नै साथीको बारेमा निन्दा हुन थाल्छ, आफ्नो नेताहरूको बारेमा निन्दा हुन थाल्छ, अरू पोजिटिभ कुरो गर्छन् हामी निन्दा गर्न थाल्छौँ। दुर्भाग्यवश कतिपय हामीले निन्दा गर्न लायकका काम पनि गरे होला, कतिपय कमजोरी पनि भएको छ हिजोको अवस्थामा, कमजोरी नभएको होइन। तर हाम्रा पोजिटिभ कुरो ब्यालेन्स सिट हेर्नुहुन्छ भने तुलोमा एकातिर काङ्ग्रेसका योगदान, काङ्ग्रेसका सकारात्मक कुरा राख्नुहुन्छ, अर्कोतिर नकारात्मक कुरा राख्नुहुन्छ भने सकारात्मक कुरोले धेरै तल जान्छ, धेरै गराउँछ। त्यस कारण काङ्ग्रेस जनले काङ्ग्रेसको सकारात्मक कुरोहरूलाई अगाडि बढाउनु पर्यो, काङ्ग्रेसको बल, काङ्ग्रेसको स्ट्रेन्थलाई अगाडि राख्नु पर्यो। काङ्ग्रेसको स्ट्रेन्थ भनेको केवल यो राजनैतिक अधिकारको लागि लडेको, राणालाई फ्याँकेको, पञ्चायतलाई फ्याँकेको, राजतन्त्र फ्याँक्दाखेरि नेतृत्व गरेको मात्रै होइन। नेपाली काङ्ग्रेसले देशको यो नयाँ निर्माणमा नेपालको यो विविधता जो छ, हिजो राणाको शासनमा के थियो? राणाको टाइममा चाहिँ नि प्रधानमन्त्रीदेखि तल्लो तहको अफिसरसम्म सबै राणाका परिवारहरू हुन्थे र उनीहरूका भाइ भारदारहरू हुन्थे। त्यस बखतमा ठुलो सेक्रेटरी दरबार स्कुल भन्ने थियो, त्यहाँ राणाका आफ्ना परिवार र आफ्ना चाहिँ नजिकका मान्छे बाहेक अरू कसैले पनि पढ्न पाउँदैन थिए। त्यस बखतमा क्रान्ति गरेर राजनीतिक अधिकारको लागि मात्र नेपाली काङ्ग्रेसले क्रान्ति गरेको होइन। नेपाली काङ्ग्रेसले एउटा सामाजिक एउटा आन्दोलन, यो राजनीतिक स्वतन्त्रता, मानिस सबै बराबर छन्, जातिको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, रङ्गको आधारमा, कुनै पनि वर्णको आधारमा कोही पनि भेदभाव हुँदैन, सबै बराबर हुन्। र छुवाछुत भन्ने चिज चाहिँ यो सामाजिक अपराध हो। छुवाछुतको विरुद्धमा आन्दोलन चलाउने नेपाली काङ्ग्रेस। यो तपाईँहरू धेरै साथीहरू त धेरै तन्नेरीहरू हुनुहुन्छ, उहाँलाई थाहा छ, राजमानजीलाई थाहा छ, उहाँ दिलबहादुर गुरुङजीको नामले पनि परिचित हुनुहुन्छ। त्यो आन्दोलन चलाएको, जातिपातीको विरुद्धको आन्दोलन, छुवाछुत विरुद्धको आन्दोलन, दलितले पनि पढ्नुपर्छ भन्ने आन्दोलन, बाहुनले पनि हलो जोत्नुपर्छ भन्ने आन्दोलन गरेर चाहिँ एउटा सामाजिक रूपान्तरणको लागि अभियान चलाउने पार्टी नेपाली काङ्ग्रेस। अहिले समावेशीको कुरो त माओवादीहरू धेरै गर्छ, तर नेपालको राजनीतिमा पहिलोपल्ट नेपाल एउटा धेरै विविध जात जाति भाषा भाषीको मुलुक हो। नेपालको राजनीतिक संरचना पनि राष्ट्रिय नेतृत्वमा पनि यो विविधता झल्कनु पर्छ भनेर जनजातिका नेताहरूलाई, मधेसी नेताहरूलाई, दलितका नेताहरूलाई, महिला नेताहरूलाई राष्ट्रिय नेतृत्वमा ल्याएको विश्वेश्वर प्रसाद कोइरालाले हो, नेपाली काङ्ग्रेसको पार्टीले हो। मिनबहादुर गुरुङ भन्नुहोस्, बखान सिंह गुरुङ भन्नुहोस्, जमान सिंह गुरुङ भन्नुहोस्, अथवा परशुनारायण चौधरी भन्नुहोस्, देवान सिंह राई भन्नुहोस्, प्रेमराज हाङदम्बे भन्नुहोस्, योगेन्द्रमान गुरुङ भन्नुहोस्, जनजातिका नेताहरू हुन्। उनीहरूलाई राष्ट्रिय स्तरमा ल्याएर मन्त्रीमण्डलमा ल्याएर चाहिँ नि पहिलोपल्ट रिकग्निसन दिलाएको र यिनीहरूको पनि अधिकार छ, नेपाल भनेको यो हो। धनमान सिंह परियार भन्ने एउटा दमाई जातको व्यक्तिलाई चाहिँ 2009 सालमा नेपाली काङ्ग्रेस पार्टीले महामन्त्री बनाएको छ। पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी विश्वेश्वर प्रसाद कोइरालाको क्याबिनेटको मन्त्री हुन्, सुदूरपश्चिमको। यसरी चाहिँ एउटा सामाजिक आन्दोलनको लागि कत्रो एउटा आर्थिक विषमता थियो नेपालमा, जमिनदारी प्रथा, थरी प्रथा, मुखिया प्रथा, यो सबै समाप्त पारेर एउटा सामन्तवादी जति पनि एउटा उत्पादनका सम्बन्धहरू थिए ती सबलाई समाप्त पारेर मैयानी हक दिलाउने अनि चाहिँ नि यो ब्याज बढी काट्न नपाइनेदेखि लिएर यो राजा रजौटाको राष्ट्रियकरण, जङ्गलको राष्ट्रियकरण, यी सबै बिर्ता उन्मूलन। बिर्ता भन्ने थियो पहिले पहिले एउटै व्यक्तिको हजारौँ बिघा जमिन हुन्थ्यो। सुवर्ण शमशेरजीको मात्रै 2-3 लाख बिघा जमिन बर्दियामा थियो, उहाँले सबै बाँडिदिनु, मलाई केही पनि चाहिँदैन भनेर। उहाँ हिरण्य शमशेरको नाति, त्यो अहिलेको राष्ट्र ब्याङ्क बसिया उहाँको घर युनिभर्सिटीलाई दिँदै हुनुहुन्थ्यो। यो सबै परिवर्तन, त्यसकारण सामाजिक रूपान्तरणको परिवर्तन, यो रूपान्तरणको अभियान, आर्थिक रूपान्तरणको अभियान, राजनैतिक परिवर्तनको नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। र जुन हामीले आदर्श लिएको छौँ त्यो आदर्श आज सबैले स्वीकार गरेको छ। हाम्रो आदर्श भनेको बहुलवादी आदर्श हो। विचारको आधारमा कसैलाई पनि भेदभाव गर्न पाइँदैन। अघि गगनजीले यसबारेमा धेरै भनिसक्नुभयो, माओवादीको विचार के हो भनेर। संसारमा अहिले अल्पमतमा पर्यो भन्दैमा त्यसको मुख बुझो लाउनु पाइन्छ? पाइँदैन। भोलि बहुमत पनि हुन सक्छ। हामी त केमा विश्वास गर्छौँ भने सारा संसार एकातिर, एउटा व्यक्ति एकातिर छ भने पनि त्यसको बोल्ने अधिकार, त्यसको विचारको अधिकार, त्यसको सङ्गठनको अधिकारलाई सुरक्षित राख्नुपर्छ भनेर। किनभने इतिहासमा यस्ता कुराहरू पनि देखिएको छन्, त्यो एउटा व्यक्ति चाहिँ ठिक, अरू सबै बेठिक भन्ने कुरो पनि इतिहासले देखाएको छ। तपाईँहरूले सुन्नु भएको छ सोक्रेट्स भन्ने, सुकरात ग्रिसमा आजभन्दा चाहिँ नि 2400-2500 वर्ष अगाडि उनलाई पागल भने, बौला भने, मृत्युदण्ड दिइयो। अहिले सोक्राट्सलाई सबैले महात्मा भन्छ, उनका दर्शनहरू सबैले पढ्छन्। ग्यालिलियोलाई पनि चाहिँ नि पृथ्वीको वरिपरि सूर्य होइन, सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्दाखेरि चाहिँ नि यो गलत हो, यो हेरेटिक भयो, यो चाहिँ नि अहिलेको जो स्वीकृत सत्य हो त्यो सत्यको विपरीत बोल्यो भनेर उसलाई मारिदिए। मर्ने बेला पनि भन्यो होइन, पृथ्वी त सूर्यको वरिपरि घुम्छ नै भने। त्यस बखतमा त पृथ्वीको वरिपरि सूर्य घुम्छ भन्ने चाहिँ नि मान्यता थियो। उसले होइन, सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्दाखेरि उसलाई मारिदिए, गलत भयो। पछि त सारा संसारले उसलाई सही साबित गरिदियो, साइन्सले उसलाई सही साबित गरिदियो। त्यसैले कसैलाई पनि विचारको आधारमा तपाईँले चाहिँ उसलाई प्रतिबन्ध लगाउन पाइँदैन, उसको मुख बन्द गर्न पाइँदैन। हामी सबैको विचारलाई समान ढङ्गले सङ्गठन गर्न पाउनुपर्छ, विचार राख्नु पाउनुपर्छ भन्ने सिद्धान्तमा विश्वास गर्छ। यो सिद्धान्तलाई अहिले सबैले स्वीकार गरेको छ। त्यसकारण म भन्ने गर्छु, मैले तीनवटा चिज अहिले नेपालको आवश्यकता। पहिलो कुरो, यो बहुलवादको विकल्प छैन, राजनीतिक स्वतन्त्रताको विकल्प छँदै छैन। राजनीतिक स्वतन्त्रता नदिने सत्ताहरू कसरी समाप्त भएर गए तपाईँले देख्नु भएको छ। अहिले कर्नल कद्दाफी कसरी समाप्त भयो, हुस्ने मुबारक कसरी समाप्त भयो, त्योभन्दा अगाडि इरानको शाहनशाह राजा पहलवी 2500 वर्षको इतिहास, मेरो राजतन्त्रको इतिहास भयो, आर्थिक विकास पनि प्रशस्त गरेको थियो, त्यसलाई पनि समाप्त पार्यो उर्लदो जनताको आवाजले। त्यसकारण बहुलवादमा आधारित राजनीति, बहुदलीय व्यवस्थामा आधारित राजनीतिको विकल्प छँदै छैन। यसका पनि कतिपय दुर्गुण होला, तर दुर्गुणका बावजुद पनि चाहिँ नि भयमध्येका व्यवस्थामध्ये यही ठिक हो। पूर्वी युरोपमा सोभियत युनियनलाई कसले शङ्का गर्थ्यो टुक्रा टुक्रा हुन्छ? पोल्यान्ड, पूर्वी जर्मनी, बुल्गेरिया लगायत पूर्वी युरोपका सम्पूर्ण मुलुकहरू कम्युनिस्ट शासन अन्तर्गत थिए। सोभियत युनियनमा कम्युनिजम थियो, तर जनताको अधिकार पनि बन्द अनि आर्थिक विकास पनि छैन भनेपछि टुक्रा टुक्रा भयो। अब सबै ठाउँमा त्यहाँ अहिले बहुलवादी व्यवस्था, लोकतान्त्रिक व्यवस्था छ, राजनीतिक स्वतन्त्रता छ। त्यसकारण यसलाई राजनीतिक स्वतन्त्रताको अहिले विकल्प छैन नेपालमा। अर्को अघि गगनजीले भन्नुभयो आर्थिक विकास, अहिलेको युग भनेको आर्थिक विकास हो। मैले धेरै यसमा व्याख्या गरिरहनु पर्दैन। हामी किन पछाडि पऱ्यौँ भने हामी राजनीतिमा धेरै अल्मलियौँ। दक्षिण एसिया नै, हामी नेपाल मात्रै होइन, हिन्दुस्तान, पाकिस्तान, बङ्गलादेश सबै हेर्ने हो भने चाहिँ नि विश्वको सबैभन्दा गरिब मुलुकहरू यिनीहरू हो। विश्वको मानचित्र हेर्नुहोस्, वर्ल्डको ग्लोब हेर्नुहोस्, सबैभन्दा कन्सन्ट्रेसन अफ पोभर्टी कहाँ छ भन्दाखेरि साउथ एसिया भनेर देखाउँछ। अब तुलना नै गर्ने हो भने साउथ एसिया र साउथ इस्ट एसिया भन्नाले चाहिँ यो हङकङ, ताइवान लगायत सब मुलुकहरू छन्, East Asia, South East Asia, विकास करिब करिब सँगैसँगै एउटै लेभलमा गरेको। 1960तिर, 1960को दशकमा पर क्यापिटा इन्कम प्रति व्यक्ति आय यो दुईटा रिजनको झन्डै झन्डै बराबर थियो, अलिकति उनीहरू माथि थियो। हाम्रो 200-300 डलर थियो, उसको 500-600 डलर थियो। अहिले पर क्यापिटा इन्कमको डिफरेन्स हेर्नुहुन्छ भने, जीवनस्तर फरक हेर्नुहुन्छ भने हाम्रो साउथ एसियन कन्ट्रिजको, दक्षिण एसियाई मुलुकहरूको पर क्यापिटा इन्कम एभरेज 700-800 डलर छ। अहिले इस्ट एसियन मुलुक, साउथ इस्ट एसियन मुलुक चाइनालाई अलग गर्ने हो भने अहिले करिब 25,000 एभरेज, 25,000 डलर एभरेज इन्कम छ। हामी कहाँ छौँ, उनीहरू कहाँ छन्? यिनीहरू विकसित राष्ट्रको पङ्क्तिमा पुगिसके, हामी मोस्ट अन्डर डेभलप्ड कन्ट्रिजको चाहिँ क्याटेगोरीमा छौँ। यो किन भयो भन्दाखेरि चाहिँ नि उनीहरूको सारा फोकस, सारा कन्सन्ट्रेसन आर्थिक विकासमा छ। हाम्रो सारा फोकस, सारा कन्सन्ट्रेसन चाहिँ राजनीतिक विवाद, राजनीतिक स्वतन्त्रता को लागि मात्रै होइन, राजनीतिक विवाद अहिले भएको चाहिँ पिस प्रोसेस सुरु भएको कति भयो? 5 वर्ष भइसक्यो शान्ति प्रक्रिया सुरु भएको। माओवादीहरू शान्ति प्रक्रियामा प्रवेश गरेको पनि 5 वर्ष जति हुन थाल्यो। तर चाहिँ नि अहिले पनि सङ्क्रमण काल नै छ। अब यो सङ्क्रमण काल कति अगाडि बढ्ने हो, संविधान बन्न कति समय लाग्ने हो, अब सङ्घीयता फेरि चाहिँ नि मा गइसकेपछि त्यो सङ्घीयता बन्न अर्को कति वर्ष लाग्ने हो, यो त धेरै लम्बिने भयो। त्यसकारण हाम्रो कल्चर के भयो भने चाहिँ नि हाम्रो ध्यान बढी चाहिँ नि राजनैतिक विवादमा हामी अगाडि बढ्यौँ, त्यसमै समय बितायौँ, ऊर्जा त्यसैमा लाग्यो। उनीहरू चाहिँ नि आर्थिक विकासतिर बढी ध्यान दिए। तर अहिलेको युग भनेको आर्थिक विकास हो। त्यो आर्थिक विकासलाई अब इग्नोर गर्ने, त्यो मुद्दालाई इग्नोर गर्नु भएन, यसलाई मूल प्रवाहमा ल्याउनु पर्यो। यसलाई सेन्ट्रल डिबेटमा, सेन्ट्रल एजेन्डा नै आर्थिक विकासको एजेन्डा हुनु पर्यो। हामी चाहिँ त्यसमा विश्वास गर्छौँ। अब धेरै यो चाहिँ नि, अब धेरै चाहिँ यो राजनैतिक विवादमा होइन, आर्थिक विकासतिर देशलाई अगाडि बढाउनु पर्यो भनेर। तर यो दुईटै कुरो केसँग सम्बन्ध छ भने जबसम्म पिस हुँदैन, जबसम्म शान्ति हुँदैन, न राजनीतिक एउटा स्थिरता आउँछ, न आर्थिक विकासको लागि उपयुक्त वातावरण बन्छ। र पिसको अहिले सबैभन्दा ठुलो बाधक को भन्दाखेरि जोसँग हतियार छ त्यो नै पिसको बाधक हो। अहिले माओवादीहरूसँग हतियार छ, माओवादीहरू अहिले पनि हतियार त्याग्न तयार छैनन्। उनीहरूसँग अहिले पनि 19,000 को सेना छ, त्यसलाई हामी सकेसम्म चाँडो समायोजन गरौँ, तिनीहरूको पुनर्स्थापना गरौँ भनेर भन्दैछौँ। तर उनीहरू त्यसमा अहिले पनि हिचकिचाइराखेका छन्। मूल समस्या त्यो संविधान बन्ने समस्या त्यति ठुलो समस्या होइन। संविधान त बन्न सक्छ चाँडो, तर जबसम्म यो हतियारको राजनीति पूर्णतया समाप्त हुँदैन त्यस बखतसम्म संविधान निर्माणको कुनै पनि अर्थ छैन, किनभने हतियारले त संविधानलाई सधैँ समाप्त पारिदिन सक्छ। मलाई बीपी कोइरालाले भन्नुभएको कुरो उक्ति याद आउँछ। 2036-37 सालतिर जब देशमा जनमत सङ्ग्रह हुँदै थियो त्यस बखतमा संविधान कस्तो हुनुपर्छ भन्ने विवाद चल्दै थियो। उहाँ के भन्नुहुन्थ्यो भने संविधान राम्रो लेखिएर मात्रै त्यसलाई सुरक्षा गर्न सकेन भने राम्रो लेखिएको संविधानको केही पनि अर्थ छैन। तर त्यसलाई सुरक्षा गर्ने संयन्त्र छ भने संविधान नलेखेर पनि चल्दो रहेछ। बेलायतमा रिटन कन्स्टिट्युसन छैन, लिखित संविधान छैन, तर विश्वको सबभन्दा विकसित र चाहिँ नि डेमोक्रेटिक मुलुक कहाँ हो भन्दाखेरि चाहिँ नि बेलायतको नाम आउँछ, त्यहाँ रिटन कन्स्टिट्युसन छैन। अनि त्यस बखतमा जुन बखतमा बीपी बोल्नुहुन्थ्यो, अब सोभियत युनियनको संविधान हेर्न, त्यो जस्तो इलाबोरेट संविधान कसैको पनि छैन। त्यहाँका राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार, बिल अफ राइट्स मात्रै कति पेजको छ, तर त्यहाँको मान्छेले बेसिक ह्युमन राइट, बेसिक राजनीतिक अधिकार पनि त्यहाँको मान्छेहरूसँग छैन। भनेपछि संविधान लेखेर मात्रै हुँदैन। त्यस कारण मूल कुरो नेपालमा अहिले पनि संविधान लेखिने कुरो मात्रै ठुलो कुरो होइन। एक थरी चाहिँ नि सिभिल सोसाइटीको मान्छेहरू भन्छन् संविधान लेखेर देऊ, संविधान लेखेर देऊ, त्यो ठुलो कुरो होइन। लेख्न त संविधान लेख्न सकिन्छ, तर त्यसको लागि सहमति पनि जुटाउनु पर्यो र साथसाथै संविधानको सुरक्षा पनि हुनु पर्यो। त्यस्तो संविधान जुन संविधानले पिसको पनि ग्यारेन्टी गरोस्, राजनीतिक स्वतन्त्रताको पनि ग्यारेन्टी गरोस्, नेपालमा चाहिँ एउटा प्लुरलिजममा आधारित राजनीतिक सत्ताको पनि लाई त्यसले जग बसाओस् र आर्थिक विकासको पनि जग बनाओस्। त्यो नभइकन चाहिँ नि त्यस्तो संविधानको अर्थ छैन। तर अब अहिले साथीहरू धेरै चलन चटपटाउन थालिसक्नु भएको छ, यो निकै लामो भयो। अब म तपाईँहरूको धेरै मुड हेर्दाखेरि म धेरै लामो समय लिन चाहन्न। मूल कुरो अहिलेको समस्या म फेरि इम्फेसिस गर्छु, माओवादीहरू अहिले पनि हतियार त्याग गर्न तयार छैनन्। अहिले पनि जो 27वटा शिविर छ, शिविरमा भएको हतियारको कन्टेनरको साँचो मात्रै दिने भने हो। त्यहाँ उनीहरूका हजारौँ सेनाहरू चाहिँ लडाकुहरू ती छन्, सरकारी 5-7 जना कर्मचारीहरू छन्। अहिले त्यो साँचो मात्रै दिने भन्दा पनि उनीहरूको पार्टीभित्र विद्रोह छ, देख्नुभएको छ। यो सम्पूर्ण कन्टेनरलाई चाहिँ अहिले सरकारलाई बुझाइहाल्ने मानसिकतामा उनीहरू देखिँदैन। तर जबसम्म पूर्णतया सरकारलाई हस्तान्तरण गरिँदैन तबसम्म शान्तिको सुनिश्चितता हुँदैन। त्यो सुनिश्चितता नहुन्जेलसम्म हामी माओवादीसँग सहकार्य गरेर एउटै सरकारमा बस्ने, उनीहरूको नेतृत्व मान्ने भन्ने प्रश्न आउँदै आउँदैन। त्यो नभइकन संविधानको निर्माण पनि हुँदैन। तर मूल प्रश्न यो हो। र अर्को कुरो, नेपालको आर्थिक विकासको कुरो गर्दाखेरि जबसम्म तपाईँको निजी लगानीलाई प्रोत्साहन गर्नु हुँदैन, जबसम्म विदेशी लगानीलाई प्रोत्साहन गर्नु हुँदैन, संसारमा कुनै पनि मुलुक विकसित भएको छैन। हामी सबले देखेको छौँ, तपाईँहरू हङकङमा बस्नुहुन्छ, तपाईँले देख्नु भएको छ। You welcome capital from any part of the world. त्यसले गर्दा सबैलाई आफ्नो क्षमता अनुसार, आफ्नो बुद्धि अनुसार, आफ्नो विवेक अनुसार, आफ्नो नो how अनुसार व्यवसाय गर्ने अधिकार छ। त्यसले हो देश बनाउने। सरकारले नियम कानुन बनाउने, उपयुक्त वातावरण बनाउने, फेसिलिटेटिङ इनेबलिङ एटमोस्फियर बनाउने, त्यो सरकारको जिम्मेवारी हो। तर माओवादीहरू अहिले पनि निजी क्षेत्रप्रति अहिले पनि सशङ्कित छन्।
कति मिनटसम्म हुन्छ? धेरै लामो हुन्छ, एक घन्टा हुन्छ।
विदेशी क्यापिटल आउनलाई उनीहरू डिस्करेज गर्न चाहन्छ। नेपालको विकासको कुरो गर्दाखेरि हाइड्रो पावर जस्तो पोटेन्सियल भएको अर्को कुनै के छ? तर हाइड्रो पावरमा फरेन इन्भेस्टमेन्ट आउन थाल्यो भने they want to block that.
यसरी गरेर युट्युबमा पनि राख्नु मेरो पनि राख्नु न,
अहिले अप्पर कर्णालीमा चाहिँ नि 2 अरबको लगानी विदेशीबाट आउँदैछ।
यो प्रडक्टको बारेमा।
उनीहरूले कन्ट्र्याक्ट पायो, ओपन कम्पिटिसनबाट जित्यो। अहिले अप्पर कर्णाली प्रोजेक्टलाई उनीहरू रोक्ने प्रयास गर्दैछ, उनीहरूको अफिस तोडफोड गर्दै। फरेन इन्भेस्टरले जब शान्ति छैन, आफ्नो कार्यालय सुरक्षित छैन, आफ्ना मान्छेहरू सेफ छैनन्, सुरक्षित छैनन् भने उनीहरू कसरी आउँछ? अनि they want to drive अब एभ्री पोसिबल फरेन इन्भेस्टर। अनि म उनीहरूलाई भन्ने गर्छु, तिमीहरूको सारा पर्पस त के हो भने कम्युनिस्टको नारा घन्काउन सजिलो हुन्छ, सर्वहाराको चाहिँ नि अब आन्दोलन गर्नु पर्यो, कम्युनिजम ल्याउनु पर्यो भन्ने सजिलो हुन्छ। The whole purpose is to impoverish the people further. हामी सरकारमा हुँदाखेरि 9.5% जिडिपीमा कन्ट्रिब्युसन गर्थ्यो उद्योगले। अहिले माओवादीहरू प्रवेश गरेर यिनीहरूको हत्या हिंसाको राजनीति सुरु भयो र शान्ति प्रक्रियापछि पनि यति धेरै बन्द भइसके, उनीहरूको मिलिटेन्ट लेबर युनियनले कसैलाई कामै गर्न दिँदैन। अहिले भर्खर सूर्य गार्मेन्ट भन्ने बन्द भयो, जसले 60-70 करोडको चाहिँ एक्सपोर्ट गर्थ्यो, 40-50 करोड सरकारलाई रेभिन्यू दिन्थ्यो, 1100 मान्छेलाई इम्प्लोइमेन्ट दिएको थियो, त्यो बन्द गराइदिए। यस्तै प्रकारका चाहिँ एकपछि अर्को चाहिँ उद्योगहरू विराटनगर र धरानको कोराइडरबाट मात्रै चाहिँ नि करिब 10,000 साना ठुला उद्योग गरेर चाहिँ बन्द भइसक्यो भन्नुभएको छ। यसले कहाँ पुर्याउँछ मुलुकलाई? त्यस कारण उनीहरू they have to revisit their economic thinking. आफ्नो इकोनोमिक थिङ्किङलाई पुनरावलोकन गर। अहिलेको युग भने आर्थिक विकासको युग हो। आर्थिक विकासको लागि निजी क्षेत्रलाई प्रोत्साहन नगरिकन सुख छैन। प्राइभेट क्यापिटल ल्याऊ, देशबाट ल्याऊ, विदेशबाट ल्याऊ, there must be total peace. यो चाहिँ बन्द हडताल तोडफोडको संस्कृति बन्द गर्नु पर्यो। सोसल डिसिप्लिन नभएको मुलुक कहिले अगाडि बढ्न सक्छ? अगाडि बढ्न सक्दैन। सोसल डिसिप्लिन, इकोनोमिक डिसिप्लिन चाहियो, that is the key. यहाँको ल एन्ड अर्डर हेर्नुहोस्, फिटिक्क कहीँ कहीँ असुरक्षाको स्थिति छ। उनीहरू त they don't believe in right to life, right to प्रपर्टीमा उसलाई विश्वास छैन। अघि उहाँले भन्नुभयो नि, मौलिक अधिकारको कुरो गर्दा सम्पत्तिको पनि सीमा तोक्नु रे। करको सीमा सरकारले तोकेन, सम्पत्ति कमाउँछ भने तैँले यति कमाइस् भने यति चाहिँ सरकारलाई कर तिर्नुपर्छ भनेर प्रोग्रेसिभ ट्याक्स लगाउने, that is the way. तर कसैले क्षमता देखाएर चाहिँ नि इकोनोमीलाई एक्सपान्ड गर्छ, नेसनल केकलाई बढाउँछ भने त्यसलाई त प्रोत्साहन गर्नु पर्यो। त्यस कारण म उनीहरूलाई भन्ने गर्छु, तिमीहरूको चाहिँ नि तिमीहरू हामीलाई यो के अरे उसलाई के अरे अग्रगामी प्रतिगामी भन्छौ, यथास्थितिवादी भन्छौ। विचार र भावना तिमीहरूको अडान हेर्दाखेरि तिमीहरू प्रतिगामी हो। जसले जीवनको राइट टु लाइफमा विश्वास गर्दैन, राइट टु प्रपर्टीमा जसलाई विश्वास छैन, त्यो प्रतिगामी होइन। राइट टु लाइफ र राइट टु प्रपर्टी भनेको युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटको अभिन्न अङ्ग हो, विश्वले मानेको अभिन्न अङ्ग हो, विश्वले मानेको सर्वस्वीकृत अन्तर्राष्ट्रिय मान्यता हो, ह्युमन राइट हो। त्यो ह्युमन राइटलाई तोडफोड गर्न सक्ने तिमीहरू चाहिँ अग्रगामी, हामी चाहिँ प्रतिगामी। कसरी हो? प्रतिगामी तिमीहरू हो।
नेपालीहरूलाई कसरी एकजुटाउने छैन, अब भाषाको आधारमा फरक गरिदिने, अनि चाहिँ मधेसी बेग्लै, पहाडिया बेग्लै, जनजाति पनि यो जाति बेग्लै, फलानु जाति बेग्लै, सेग्रिगेसन गरेर त्यसले मुलुकलाई कहाँ पुर्याउँछ? मैले कतिपल्ट प्रचण्ड बाबुरामलाई भनेको छु, तिमीहरूले त यो समस्या त निकाल्यौ नि, अब कसरी समाधान गर्छौ? गाह्रो पर्छ, बिग्रन लाग्यो मुलुक त। त्यो त हामीले बुझेका छौँ। यति नगरेको भए यत्रो शक्तिशाली कसरी बनिन्थ्यो? हामीलाई चाहियो नि, भोट पनि चाहियो। आफ्नो निहित स्वार्थ सिद्ध गर्नको लागि मुलुकलाई विभाजित गराइदिने, that is what they are doing. Prithvinarayan शाहलाई त्यस बखतको युगमा लडेर देश बनाउने युग थियो, आजभन्दा 250 वर्षको। यदि त्यो मान्छे नभएको भए यो नेपाल भन्ने हामी चाहिँ बिहारको अङ्ग बन्थ्यौँ कि युपीको अङ्ग बन्थ्यौँ कि थाहा छैन। एउटा नेपाली भन्ने पहिचान त दियो, गौरव गर्ने एउटा पहिचान त दियो। अब पृथ्वीनारायण शाहको शालिग तोड्दै हिँडेको छ, हामी कहाँ पुर्याउँदैछौँ? प्रत्येक मुलुकले आफ्नो इतिहासप्रति गर्व गर्छ। अब चाहिँ नि जारको पनि शालिग छ रुसमा, जारलाई त उखेलेर फ्याँकेको होइन, कम्युनिस्ट आएपछि त्यहाँ जारको शालिग छ ठाउँ ठाउँमा। नेपालको युनिफायर भनेको चाहिँ नि पृथ्वीनारायण शाह हो, जसले जेसुकै भन त्यसको शालिग गोर्खामा जानुहोस्, शालिग नै थोड्दै पोड्दै छ। पछि कुरो गरे गल्ती त भएछ, त्यस्तै हो, कार्यकर्ताले गर्यो भन्छ। त्यसै यस प्रकारको फरेन इन्भेस्टमेन्ट ल्याउन नदिने, अहिलेको युगमा फरेन इन्भेस्टमेन्ट ल्याउन नदिने भन्ने अथवा फरेन इन्भेस्टमेन्टलाई शङ्काको दृष्टिकोणले हेर्ने भन्ने यो कहाँको मान्यता हो? यो रिग्रेसिभ होइन, यो प्रतिगामी होइन, कसरी अग्रगामी हुन सक्छ? त्यस कारण उनीहरूका होल थिङ्किङ प्रतिगामी प्रकृतिका छन्। हुन त कतिपय यिनीहरूसँग कुरा गर्दाखेरि रियलाइज गरे पनि देखिन्छ, तर कार्यकर्तालाई त्यही हिसाबले चाहिँ स्कुलिङ गरेको छ, प्रशिक्षण गरेको छ, अब सम्हाल्न पनि गाह्रो भएको होला। त्यस कारण चाहिँ नि उनीहरू they are totally confused, पूर्णतया चाहिँ नि उनीहरू भ्रममा छन्, रियलाइज गरेका छन्, तर त्यसलाई व्यवहारमा ल्याउन सकिँदैन। तर खालि म अन्त्यमा के भन्न चाहन्छु भने अब अर्को बाटो छैन। माओवादीको लागि नै अलि जतिसुकै हतियारको कुरो गरे पनि, जतिसुकै फौजीको कुरो गरे पनि फेरि लडाइँ गरेर चाहिँ नि फेरि क्रान्ति गर्छु भन्ने उनीहरूको यो हावादारी सपना हो। उनीहरूले पनि पुरा मनभित्र उनले पनि पुरा उनीहरूले चाहिँ नि सोचिसकेको छन्, उनीहरू पनि कन्भिन्स छन् अब क्रान्ति हुनेवाला छैन। तर कार्यकर्तालाई उचालिसकेका छ। त्यो उचालेको कार्यकर्तालाई उठान गर्न त सजिलो हुन्छ, कसैलाई उचालिदिन त सजिलो हुन्छ, बैठान गर्नमा गाह्रो हुन्छ। बैठान गर्ने अहिले समस्या उनीहरूलाई बैठान गर्ने समस्या हो। तर दुर्भाग्यवश देश, the country is still suffering. यो सङ्क्रमण, यो ट्रान्सिसन चाहिँ नि अझ लामो हुने हो। मलाई लाग्छ अझ केही समय यो ट्रान्सिसन लाग्छ, अझ 2-3 वर्ष लाग्छ। तर यो 2-3 वर्ष ट्रान्सिसन लाग्ने भए पनि कमसेकम मूलभूत मुद्दामा, आर्थिक विकासको मामलामा यो विदेशमा यसरी लाखौँ चाहिँ नि हाम्रो जनशक्ति गएको छ, त्यो जनशक्तिले स्वदेशभित्रै त्यसको आधी तलब पाए पनि त काम गर्न तयार हुन्छ। इन्भेस्टरहरू पनि जान तयार छैन। आधी तलबमा त्यति नै काम नेपालमा काम गराउनु पर्छ सकिन्छ भने के गार्मेन्ट उद्योगहरू नेपालमा जाँदैन, अरू उद्योगहरू नेपालमा जाँदैन? खुसीले जान्छ। तर त्यहाँ तोडफोड हुन्छ र मेरो लगानी नै सुरक्षा छैन। भोलि लेबर युनियनले चाहिँ नि म्यानेजरलाई नै कालो मुसो दल्छ, अनि कुन बेला हडताल हुन्छ ठेगान छैन भन्यो भने त कोही पनि जाँदैन। त्यस कारण you have to create facilitating atmosphere. उद्योग धन्दा आर्थिक विकासको लागि उपयुक्त वातावरण पनि बनाउनुपर्छ। त्यो वातावरण बनाउन सरकार पूर्णतया प्रतिबद्ध भएर टोटल कमिटमेन्टका साथ अगाडि बढ्नुपर्छ। That is what they are lacking. त्यसकारण चाहिँ नि यो अहिले पनि हामी एउटा प्रयासकै चरणमा छौँ, अहिले पनि हामी वार्ताकै चरणमा छौँ, तर केही यसबाट परिणाम निस्किसकेका छैन। तर मलाई आशा छ अझ केही समय लाग्छ, बाटो अर्को छैन। यो बाटो भनेको पिसफुल बाटो नै हो, लोकतान्त्रिक बाटो नै हो र शान्तिको बाटो नै हो। देशलाई अगाडि बढाउने हो भने लोकतान्त्रिक बाटो, शान्तिको बाटो र आर्थिक समृद्धिको बाटो, हामी सबै यसमा लाग्नुपर्छ। नेपालीहरू जहाँ जहाँ छन्, जे काम गरिराखेका छन्, जस्तो रूपमा छन्, यो सबै देशको लोकतान्त्रिक एउटा विकासको बाटो, शान्तिको बाटो र आर्थिक विकासको बाटोलाई हामीले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनुपर्छ।
म यहाँहरूको धेरै समय लिन चाहन्न, फेरि हाम्रो मुख्य कार्यक्रम त बाँकी नै छ हैन, त्यसकारण मेरो अहिलेको मन्तव्य यति भनेर पुरा गर्न चाहन्छु। र एउटा।